मेरो कर्मचारीले घुस खायो भन्न मात्रै भयो, तपाईँले कारवाही गर्नु भएन। अब घुस खाएको हो भने, होइन भने तपाईँले ब्लेम गर्नु पनि भएन।
अब यस्तो छ, अब त्यसलाई भेट्दा के भन्ने त मैले?
मन्त्रालयका मन्त्रीले दिपक मनाङेले तपाईँलाई लगेर थुन्नुपर्ने कर्मचारी हो तपाईँ भन्नुभएको छ। के अपराध गर्नुभएको छ तपाईँले, तपाईँलाई लगेर थुन्नुपर्ने रहेछ?
धन्यवाद सर। अब मन्त्रीज्यूले कसरी भन्नुभयो?
भनेपछि डिलीराम रिजालको ट्याक्सीवालासँग सेटिङ छ।
अब सेटिङ फिटिङ भन्दा यो लेबरहरूको के सेटिङ हुन्छ? यिनीहरू भनेको अब यस्तो 2-4 हजारमा बिक्नेहरू हो, यस्तोहरूको सेटिङ हुँदैन। यिनीहरू भनेको चाहिँ मतलब गतिछाडा भन्नुपर्छ यसलाई, सेटिङ नभनौँ।
हामी त हाम्रो व्यवस्था सरकारले गर्ने काम हामीले व्यवस्थापन गरेका छौँ।
40 वर्षसम्म सिन्डिकेट लगाएर सिन्डिकेटको भरमा तपाईँहरूले गरेको रजगज चाहिँ के?
हामीले त यही भएर भनेका छौँ नि, सिन्डिकेट सरकारले गर्ने हो।
बन्द हुन्छ?
हुन्छ।
कतिजनाले बन्द गर्नुहुन्छ?
अब यस्तो छ,
तपाईँ यातायात मन्त्री हुनुहुन्छ, एउटा यातायात व्यवसायीको संस्था आन्दोलनमा छ, अब के गर्नुहुन्छ?
उसले थन्काउँछ त्यो उसको प्रब्लम हो, मेरो प्रब्लम होइन। मैले थन्का भने होइन। अनि मेरो काम चाहिँ दुईजना कसले बन्द गराउँछ भने पालो पिलो हेरेर बस्ने त होइन।
एक नम्बर कुरा त्यो राइड सेयरहरू रातो प्लेटलाई तपाईँले चल्न दिनु भएन, या
होइन, राइड सेयरिङलाई पठाओ, इनड्राइभ लगायत जति पनि एप्सहरू छन्, यी एप्सहरू चाहिँ विद्युतीय कारोबार अन्तर्गत उसमा रहेर चाहिँ
भेट्न दिनु भएन तपाईँले।
एक दिन भेट्न पाइएन, त्यस पछाडि मैले चाहिनँ, उहाँले बोलाउनु पऱ्यो नि मलाई।
तपाईँलाई भेटेर यो कुरा क्लियर गर्छु भन्नुभएको थियो, तपाईँले भेट्नै दिनु भएन अरे हाकिमलाई।
यस्तो हुन्छ कि यस्तो मान्छेहरू भनेको बिहान बिहान देखेपछि लोदरो हुन्छ, अलच्छिन लाग्छ। बिहान बिहान देखेपछि अलच्छिन हुँदैन।
तपाईँहरू मिटरमा चलिदिएको भए यो अवस्था आउँथ्यो। अहिले मन परी गरेको छैन नि ट्याक्सीवालाहरूले, यातायात व्यवसायहरूले मन परेको छैन।
होइन, यो विषयमा हामीले ऊ हिँडेन भने राज्यले कारवाही गर्नु पर्यो।
त्यो कार्यविधि के हुन्छ भन्नुभन्दा अगाडि तपाईँ मन्त्री चाहिँ कति दिन हुनुहुन्छ? अब
अब जबरजस्ती झुन्डेर आउँछ भने मलाई भन्नु केही छैन होइन, तर मलाई जाँचमा लाग्छ
सुन्नेर आउने होइन, ड्याममा आएर तपाईँलाई के कान्छन् कि भनेको।
यस्तो। अब के मलाई पनि हान्न आउँछ उनीहरूभन्दा बढी होइन।
मैले आन्दोलन गर्ने भने एउटा तिनीहरूलाई, आज तिनीहरूले आन्दोलन गर्छन्, भोलि राइडरहरू आउलान्।
होइन, यो त यो कस्तो भन्दा एउटा जिम्मेवार निकायमा बसेर।
तपाईँलाई घुसको अफर आएको छ कि छैन?
अब धेरै यस्तोले तिर्नु पनि सक्दैन, थोरै हामीले खानु पनि खाँदैन, यो त फ्याक्ट कुरा हो।
धेरै भनेको कति?
अब अहिले नभनौँ, लिएर आउँदा हेरौँला नि त, यसो लिएर आउँदा कति ल्याउँदो रहेछ हेरौँला त्यति बेला। त्यति बेला म तपाईँलाई बोलाउँछु, किनभने त्यो फ्रीमा आएको पैसा हो, म भोजे गराइदिन्छु त्यति बेला। फेरि मेरो बानी यस्तो छ नि, यस्तो चिजहरूलाई चाहिँ मैले यसो मोज मस्ती गराइदिन्छु भने मान्छेहरूलाई बोलाउने ल खाऊ।
अनि घुस खाएपछि तिनीहरू काम गर्नु पर्दैन, घुस खाएर मात्रै सोहो पाइन्छ, फेरि ओकल्नु पर्छ नि फेरि घुस खाएर।
अब यस्तो हो, घुस खाएको यस्तो हुन्छ, घुस खाएको अब कसले देख्ने पनि होइन होइन, सबलाई बाँडिदिने हो, कानुन बनाएर छोड्ने हो।
त्यस्तै गरिरहनु भएको छ अहिले। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। दशकौँदेखि सार्वजनिक यातायात सञ्चालन गर्दै आइरहेका व्यवसायीहरू र विगत केही वर्ष यतादेखि पठाओ, इनड्राइभ, ई ड्राइभ लगायतका एप्लिकेसनहरू मार्फत यात्रुहरू ओसार पसार गरिरहेका राइडरहरू बीचको लफडा र त्यो व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरू बीचको लफडा अब चरम उत्कर्षमा पुग्ने देखिएको छ। पठाओ, इनड्राइभ, ई ड्राइभ लगायतका एप्लिकेसनहरू मार्फत खास गरी रातो प्लेटमा मोटरसाइकलमा पनि र रातो प्लेटका गाडीहरूमा पनि यात्रुहरू ओसार पसार गर्ने क्रम विगत केही वर्ष यतादेखि देशका विभिन्न सहरहरूमा चलिरहेको छ। पोखरामा पनि यो क्रम चलिरहेकै छ। यद्यपि यसलाई नियमन गर्ने, ती राइडरहरूलाई नियमन गर्ने, त्यो राइडरहरूको व्यवसाय अथवा त्यो एप्लिकेसनलाई नियमन गर्ने कानुन र स्पष्ट मापदण्ड र कार्यविधि सरकारहरूले बनाइसकेका छैनन्। प्रदेश सरकारले पनि बनाइसकेको छैन र सङ्घीय सरकारले पनि बनाइसकेको छैन। यद्यपि त्यसमा गृह कार्य गरिरहेका छन्। त्यो कानुन बन्दैछ, तिनीहरूलाई नियमन गर्ने कानुन बन्दैछ भनेर भनिएको छ। त्यसलाई नियमन गर्ने गरेर, त्यसलाई करको दायरामा ल्याउने गरेर कानुन बन्दैछ भनेर भनिएको छ। अब यो रातो प्लेटमा पनि, खास गरी मोटरसाइकलमा पनि यात्रुहरू ओसार पसार गर्दाखेरि, ती एप्लिकेसनहरू मार्फत ओसार पसार गर्दाखेरि त्यसको प्रत्यक्ष मार पुराना यातायात व्यवसायीहरू, जसले ट्याक्सी, बस लगायतका यातायात व्यवसायहरू विगत दशकौँदेखि सञ्चालन गर्दै आइरहेका छन्, उनीहरूलाई त्यसको प्रत्यक्ष घाटा पर्ने कुरा निश्चित थियो र अहिले त्यो घाटा उनीहरूले बिहोरिरहेका पनि छन्। अब उनीहरू आन्दोलित बनेका छन्, पुराना व्यवसायीहरू अब उनीहरू आन्दोलित बनेका छन्। आगामी आइतबारदेखि सार्वजनिक सवारी साधनहरू ठप्प पार्ने, घरमा थन्क्याएर राख्ने, ग्यारेजमा थन्क्याएर राख्ने भनेर उनीहरूले घोषणा गरिसके। सार्वजनिक यातायातहरू आइतबारदेखि अरू कुनै निर्णय भएन भने चल्ने छैनन् र बिहिबार मात्र, गत बिहिबार मात्र उनीहरूले त्यसैको प्रचार प्रसार गर्नको लागि पोखरामा र्यालीको समेत आयोजना गरे। अब सार्वजनिक यातायात ठप्प भएपछि हुन्छ चाहिँ के? अब एकातर्फ सरकार यी दुवैलाई मिलाउने गरेर कानुन बनाउनु पर्ने चेपुवामा छ भने एकातर्फ यी पुराना यातायात व्यवसायीहरूले आन्दोलन गर्दाखेरि अब अर्कोतर्फ राइडरहरू समेत आन्दोलनमा उत्रने स्थिति देखिएकै छ। यसो त पटक पटक केही वर्षदेखि यता पोखराका पनि चोक चोकमा खास गरी ट्याक्सीवालाहरू र राइडरहरूको बिचमा हानाहान कुटाकुट भएका दृश्यहरू चोक चोकमा देखिन थालेको केही वर्ष बितिसकेका छ। यो भइरहँदाखेरि पनि सरकारले या त ती एप्लिकेसनहरूलाई बन्द गर्न सकेको छ, ती राइडरहरूलाई बन्द गर्न सकेको छ, न त नियमन गर्ने कानुन बनाउन सकेको छ। अब यो बिचमा यातायात व्यवसायीहरूले यातायात नै ठप्प पार्ने गरेर आन्दोलनका कार्यक्रम घोषणा गरिसके पछाडि अब के हुन्छ भन्ने विषय चर्चाको विषय छ। अब त्यो आजको विषयको सुरुवात चाहिँ यो प्रसङ्गमा कहाँबाट गरौँ भने केही दिन अगाडि पब्लिक टेलिभिजनले व्यवस्थापन गरेको एउटा अन्तर्क्रिया कार्यक्रम थियो। त्यसमा एकजना वक्ता थिए, प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री दिपक मनाङेको नामले परिचित राजीव गुरुङ, उनी एकजना वक्ता थिए। उनले यातायात व्यवस्था कार्यालय गण्डकी सवारीका कार्यालय प्रमुख त्यहाँका हाकिम दिल्लीराम रिजाललाई नाम तोकेर ती दिल्लीराम रिजाल नाम गरेका कर्मचारी घुस्या हुन्, तिनले घुस खान्छन्, तिनले ट्याक्सीवालाहरूसँग घुस खाएका छन्, ट्याक्सीवालाहरूसँग घुस खाएर राइडरहरूलाई दुःख दिएका छन्, मेरो नाम बेचेका छन्, सिडिओको नाम बेचेका छन् लगायतका कुराहरू सार्वजनिक रूपमा मन्त्रीले भने। यहीँबाट विषयको सुरुवात गरौँ, यो प्रसङ्ग यहाँबाट सुरु हुन्छ। अनि उनको सरुवा पनि गरियो, भएको चाहिँ के थियो भन्ने कुरा यहाँबाट सुरुवात गरौँ, त्यसपछि यो अहिलेको लफडातर्फ हामी आउँछौँ। दिपक मनाङेसँग, राजीव गुरुङसँग हामीले प्रश्न गरेका छौँ, ती हाकिमसँग हामीले प्रश्न गरेका छौँ, यो यातायात ठप्प पार्ने भनेर घोषणा गरेका यातायात व्यवसायीसँग हामीले प्रश्न गरेका छौँ। सबैभन्दा पहिला ती हाकिमले ट्याक्सीवालाहरूसँग मिलेर घुस खाए भनेर कसले भन्यो? यातायातसँग सम्बन्धित विभागीय मन्त्रीले कहाँ भने? सार्वजनिक कार्यक्रममै भने। सरकार नै निकममा भएर हो, नत्र भने हाकिमलाई लगेर जेलमा कोच्नुपर्ने हो समा उनले भने। यसरी
त्यो मान्छेले के गरिरहेको छ भने एक्चुली नेपालको सरकारकै हालत पत्ला भएर मात्रै हो, नत्र भने त्यो मान्छे अहिले चाहिँ सायद त्यो मान्छेलाई चाहिँ विभागीय कारवाहीमा त्यो मान्छेलाई भित्र राख्नुपर्ने मान्छे हो।
उनै हाकिम दिल्लीराम रिजाललाई सङ्केत गर्दै मन्त्री राजीव गुरुङ दिपक मनाङेले के पनि भने भने गाली गरे गाली पनि खाने, घुस दिए घुस पनि खाने, गाली दिए गाली खाने, घुस दिए घुस खाने।
मैले आफ्नो कर्मचारीलाई कति गाली गर्ने, अब फेरि मेरो कर्मचारीहरू कस्तो भइसक्यो भने गाली दियो गाली खाइन्छु, घुस दियो घुस खाइन्छु भन्ने भइसकेको छ क्या। मैले गाली दिएँ उसले गाली खाइदियो, अरूले घुस दिएछ उसले घुस खाइदियो, अब मैले के गर्न सक्छु त्यसमा?
यति मात्र होइन, हाम्रो त एउटा तलब हुन्छ, यिनीहरूको टेबल मुनिबाट धेरै हुँदो रहेछ।
किन हाम्रो त कस्तो हुन्छ नि, हाम्रो त एउटा तलब हुन्छ, यिनीहरूको त अन्डर the table धेरै हुँदो रहेछ, तिनीहरूले दिँदैन रहेछ।
अब यो प्रसङ्ग चाहिँ कहाँबाट सुरु हुँदो रहेछ भने विगत केही समय अगाडि पोखरामा जिल्ला प्रहरी कार्यालय कास्कीले राइडरहरूलाई समाएर थुन्यो, बाइकवाला राइडरहरूलाई समाएर थुन्यो। त्यसकै सेरोफेरोमा त्यो समाएर थुन्नुभन्दा अगाडि यी जसलाई मन्त्रीले भनिरहेका छन् हाकिम दिल्लीराम रिजाल, दिल्लीराम रिजालले कार्यालयबाट एउटा नोटिस जारी गरेका थिए, एउटा सूचना जारी गरेका थिए कि ती अवैध एप्लिकेसनहरू मार्फत रातो प्लेटमा समेत यात्रुहरू ओसार पसार गर्ने काम भइरहेकोले त्यसलाई बन्द गर्नुपर्ने भनेर सूचना निकालेका थिए। त्यो सूचना मन्त्रीलाई नसोधिकन निकालियो भन्ने मन्त्रीको एउटा कुरा थियो। अर्को कुरा, त्यो सूचना मैले निकाल्ने भनेको छैन, तर सिडिओलाई गएर मन्त्रीको ठाडो आदेश छ भन्न भन्ने, अनि हाम्रो मन्त्रालयमा आएर यो त सिडिओले गरेको थुनेको हो, हामीले होइन, सिडिओले गर्न लगाएको यो त भन्न भन्ने, हामीसँग यो मान्छे खेल्यो, हाकिम हामीसँग खेल्यो। मन्त्री राजीव गुरुङको दिपक मनाङेको कुरा चाहिँ यो थियो।
एक दिन अचानक फोन आयो, त्यसमा चाहिँ एउटा ज्ञापन पत्र लिएर यङ यङ केटाहरू आएको हो। आयो, मलाई के भन्यो भने तपाईँले चाहिँ ट्राफिकलाई चाहिँ आदेश दिएर चाहिँ हाम्रो 10-12 जना समात्यो भन्यो। अब मलाई त त्यो थाहा पनि छैन, मोटरसाइकलवालालाई समात्ला मैले किन भन्नु पर्यो। त्यो डिपार्टमेन्टको चिफ परेछ दिल्लीराम, के नाम हो जात, दिल्लीराम रिजाल। अनि दिल्लीराम रिजाल भन्ने मान्छेले के गरेछ त्यहाँ भने सिडिओलाई गएर मेरो नाम दिएछ, सिडिओ कार्यालयमा के भनेछ भने मन्त्रीको ठाडो आदेश भन्दैछ। फेरि हाम्रो मन्त्रालयमा उनले सिडिओ कार्यालयबाट गरेको यो मैले हामीले होइन भन्दै हेर्नुहोस्। मैले त पत्ताएँ भने पछि मलाई मेरो स्वकीय सचिवले लाएर देखायो फेसबुकमा, देख्दाखेरि चाहिँ मैले त्यहाँ लेटर हेड देखेँ, त्यो लेटर हेड हाम्रो मन्त्रालयको देखेँ, यो त सिडिओ कार्यालयको लेटर हेड त होइन।
अनि सिडिओ कार्यालयको लेटर होइन भने चाहिँ सिडिओ कार्यालय कसरी समात्नु लाग्यो त हाम्रो मान्छे भन्ने भयो, त्यहाँ कुरा भयो। सचिवज्यूलाई पनि थाहा छैन भन्छ, मलाई पनि थाहा छैन भनेपछि त यसले त हामीलाई त टोटल्ली फसाएको भयो। त्यो त यहाँ एसपी कार्यालयमा कसलाई उनीहरूले मिलायो, त्यो दिल्लीरामले फेरि अरू मलाई थाहा छैन। दिल्लीरामलाई मिलाउने को हो भने त्यो ट्याक्सी समूहै हो, किनकि अभियसली अरूले त मिलाउँदैन, हामी के मिलाउँछौँ, हाम्रो पैसा बढी भएर दिनु जाने होला हामीले। सिङ्गल मान्छे यो आदेश गरेपछि ऊ भाग्यो, ऊ कहाँ भाग्यो हामीलाई थाहा छैन। मन्त्रालय भन्छ ऊ त्यो यातायात अफिसमै थिएन, त्यसपछि उसले आदेश गर्यो ऊ भाग्दियो। मैले खोज्नु सुरु गरेँ मान्छे कहाँ छ त भन्दाखेरि बिदामा छ भने आदेश गराएर भोलिपल्ट ऊ बिदामा बस्थ्यो। अनि यत्रो ठुलो इन्सिडेन्ट भइसक्यो यहाँ, कसरी यो मान्छे चाहिँ बिदामा जानु पाइन्छ भन्दाखेरि कसलाई थाहा छैन। खासमा इन्भेस्टिगेसन पेटमा त्यो मान्छे गिल्टी हो अहिले, त्यो मान्छे अहिले भनेको कारवाहीमा जानुपर्ने मान्छे हो।
अब मन्त्रीले सार्वजनिक कार्यक्रममा कार्यालय प्रमुख डिल्लीराम रिजाललाई लगाएका आरोपहरूको विषयमा र राइड सेयरिङ एप्सहरू र राइडरहरू अनि अर्कोतर्फ यातायात व्यवसायीहरूको लफडाको विषयमा विभागीय मन्त्री राजीव गुरुङ दिपक मनाङेलाई प्रश्न गर्नुभन्दा अगाडि हामी यी हाकिमलाई सबैभन्दा पहिला प्रस्तुत गर्न गइरहेका छौँ। हाकिमलाई थुन्नुपर्ने हो, घुस खाएको छ, पैसामा बिकेको छ भनेर मन्त्रीले सार्वजनिक कार्यक्रममा खुल्लम खुल्ला भनेका छन्। हाकिम साहब, कुरा के हो? हाकिम साहबलाई प्रश्न गरौँ, जुन हाकिम साहबको अहिले सरुवा समेत भइसकेको छ। नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले म तपाईँसँग एउटा विषयमा केही प्रश्न सोध्नलाई तपाईँलाई मैले अनुरोध गरेको छु। तपाईँ अहिले जवाफ दिने हिसाबले यहाँ उपस्थित हुनुहुन्छ। तपाईँले अहिले जवाफ दिनुपर्ने होइन, तपाईँलाई लगेर अहिले थुन्नुपर्ने हो। तपाईँसँग यो अन्तर्वार्ता गर्नुपर्ने होइन, तपाईँलाई लगेर थुन्नुपर्ने हो, तपाईँलाई लगेर कोच्नुपर्ने हो भनेर तपाईँकै तत्कालीन ताल्लुक मन्त्रालयका मन्त्रीले सार्वजनिक रूपमा भन्नुभएको छ। दिपक मनाङेले तपाईँलाई लगेर थुन्नुपर्ने कर्मचारी हो तपाईँ भन्नुभएको छ। के अपराध गर्नुभएको छ तपाईँले, तपाईँलाई लगेर थुन्नुपर्ने रहेछ?
धन्यवाद सर। अब मन्त्रीज्यूले कसरी भन्नुभयो, मैले पनि त्यो अब केही मिडियामा अन्तर्क्रियामा चाहिँ भनेको सुने। उहाँले चाहिँ अब हाम्रो खास गरेर मन्त्रालयका सचिवज्यूहरू उहाँहरूले चाहिँ कुरा बुझाउन सक्नुभयो न कि। अब म त उहाँसँग भेटेरै क्लियर गर्न खोजेको थिएँ, भेट्न पाइएन।
भेट्न पाइएन भन्नाले के भेट्न खोज्नु भएन उहाँले?
उहाँ म एक दिन भेट्न गएको थिएँ, अब भित्र व्यस्त हुनुहुन्थ्यो, व्यस्त भएको हुनाले पछि आउने भन्नुभयो, पछि चाहिँ भेट भएन। अब यो चाहिँ के थियो, म थोरै चाहिँ हजुरलाई चाहिँ एउटा प्रसङ्ग चाहिँ निकाल्न खोजेँ। मैले चाहिँ यो खास गरेर 7 गते, यो असार 7 गते एउटा चाहिँ सूचना निकालेको थिएँ। 7 गते 8 गतेको चाहिँ अब यो समाधान मिडियामा।
एक मिनट, अहिले तपाईँको मुख्यमन्त्री कार्यालयमा सरुवा भयो, यातायातबाट तपाईँको सरुवा भयो, यो सरुवा हो कि कारवाही भयो हो तपाईँलाई?
यो मैले सरुवाको लागि त मैले गत वर्षबाटै निवेदन दिएको थिएँ होइन। मैले चाहिँ अब जस्तै अब त्यो जुन चाहिँ राइट सेयरिङको बारेमा सूचना निस्क्यो, कार्यालयले सूचना निकाल्यो, त्यो निकालेको सूचनाप्रति अब राइट सेयर होल्डरहरू जस्तै अब राइट सेयरिङ गर्ने चाहिँ
यो विषयमा, राइट सेयरिङको विषयमा आउँछु म। तपाईँको अहिले जुन सरुवा छ यो मन्त्रीले गरेको सरुवा हो? मन्त्रीले यो हाकिम त्यहाँ हुँदैन भनेर गरेको सरुवा हो?
मन्त्रीज्यूले चाहिँ दबाब दिनुभयो भन्ने चाहिँ मुख्यमन्त्री कार्यालयमा चाहिँ सुनियो। अनि मैले चाहिँ त्यो सुनेपछि म आफै गएर प्रमुख सचिवज्यूलाई चाहिँ मेरो सरुवा गरिदिनुहोस् भने, किनभने मन्त्रीज्यूसँग चाहिँ टसल गर्न चाहिँ आवश्यक छैन, म चाहिँ अब अवधि पनि पुगेको, सरुवा गरिदिनुहोस् भनेर मेरो आफ्नो रिक्वेस्टमै भयो।
अब तपाईँले गरेको अपराध चाहिँ के हो? अब मन्त्रीज्यूले तपाईँलाई लगेर थुन्ने कोच्नुपर्छ त्यो मान्छेलाई भन्नु सार्वजनिक रूपमा भन्नुभएको छ, के हो त्यो यो कुरा?
यसमा चाहिँ के छ भन्दा जस्तै उहाँले ट्याक्सीबाट चाहिँ मिलेर पैसा खायो अनि थुन्नुपर्छ भन्ने कुराहरू मैले यही कुरा उहाँलाई क्लियर पार्न खोजेको थिएँ।
तपाईँले ट्याक्सीवालाबाट पैसा खानुभयो, घुस खानुभयो, टेबल मुनिबाट पैसा खानुभयो, ट्याक्सीवालासँग तपाईँले पैसा खाएर घुस खाएर त्यो राइडरवालाहरूलाई तपाईँले दुःख दिनुभयो, थुन्नुभयो, ट्याक्सीवालासँग मिल्नुभयो, ट्याक्सीवालाले तपाईँलाई पैसा खुवायो, तपाईँले पैसा खानुभयो।
अब त्यो कुनै हालतमा पनि होइन, त्यो प्रमाणित भयो त म चाहिँ अब के कारवाही भोग्नुपर्छ तयार छु होइन। मैले ट्याक्सीवालासँग चाहिँ पैसा खाने कुरै भएन होइन। हामीले ट्याक्सीवालालाई पनि कारवाही गरेका छौँ, किनभने उहाँहरूलाई पनि भाडा समायोजनपछि चाहिँ मिटर नलगाएर दिनको चाहिँ 2-4वटा ट्याक्सी 3000, 4000, 5000 जरिवाना गर्ने मै हो। अब उहाँहरूको चाहिँ बाहिरी चाहिँ एउटा आशंका र आरोप मात्र हो होइन। मलाई चाहिँ के छ भने
तपाईँले ट्याक्सीवालासँग मिलेर त्यो राइडरहरू जो एप्लिकेसनबाट, यो राइडर भन्ने कुरा यहाँनिर जसो पनि यो एप्लिकेसनहरू जो इनड्राइभहरू, पठाओहरू लगायतका अरू के के इनड्राइभ अरूहरू पनि छन् होला, अहिले के छन्, यीबाट जो दुई पाङ्ग्रे सवारी साधनहरू खास गरी मोटरसाइकलमा युवाहरूले मान्छे ओसार पसार जो गर्छन् ती ओसार पसार गर्नेलाई केही समय अगाडि जिल्ला प्रहरी कार्यालय कास्कीले लगेर थुन्यो। त्यो थुन्न लागेको चाहिँ तपाईँले भन्ने छ ट्याक्सीवालासँग मिलेर घुस खाएर।
यो त्यो कुनै पनि हालतमा होइन। अब यसको चाहिँ के छ भने राइट सेयरिङको विरोधी होइन म है। राइट सेयरिङ चाहिँ दिनुपर्छ, कस्तालाई दिने भन्ने चाहिँ राज्यले पोलिसी बनाउनु पर्यो होइन। अब निजी सवारीलाई दिने कि नदिने, सार्वजनिकलाई दिने कि नदिने, कसलाई दिने, हरियो प्लेटलाई दिने कि रातो कस्तोलाई दिने भन्ने कुरा राज्यले पोलिसी बनायो भने त्यो कार्यान्वयन गर्ने निकाय चाहिँ हाम्रो कार्यालय हो र हामी त्यसमा चाहिँ बाधक हुँदै होइन। किन भन्दा अब अहिले स्थापितै भइसक्यो। हजुरले
तपाईँलाई ती केटाहरूलाई लगेर थुन्न चाहिँ किन पर्यो?
होइन, त्यो मैले चाहिँ थुन्न लगाएको पनि होइन, हामीले चाहिँ सूचना निकाल्यौँ। अब प्रहरीले चाहिँ अब यो गैर कानुनी चाहिँ एप चलाएको भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यसरी चाहिँ लगेर थुन्नुभयो र त्यो भोलिपल्टै चाहिँ उहाँलाई चाहिँ छाडी।
तपाईँको सेटिङमा थुनियो भन्ने छ क्या? यातायात व्यवसायीहरूसँग खास गरी ट्याक्सीवालासँग तपाईँले घुस खानुभयो, आशय यही छ है। जिल्ला प्रहरी कार्यालयसँग सेटिङ गर्नुभयो र ती केटाहरूलाई थुन्नुभयो र तर्साउन खोज्नुभयो।
त्यो यस्तो अब यसमा ती विद्यार्थी भाइ बहिनी जो एप चलाएर प्रयोग गर्नुभएको छ उहाँलाई चाहिँ थुन्ने आशय नै होइन। कमसेकम यो अनधिकृत एप चाहिँ नचलाउँ, यसलाई
त्यही थुन्ने भनेर तपाईँले सूचना निकाल्नुभयो केही समय अगाडि।
थुन्ने भनेर हामीले त त्यो अनधिकृत एप, मेरो सूचनाको चाहिँ तपाईँहरूलाई म थोरै सुनाउँछु। गण्डकी प्रदेश सरकारले 2078 सालमा गरेको भाडा समायोजन र ट्याक्सीको मिटर समायोजन अनुसार भाडा निर्धारण गरेको सन्दर्भमा केही विदेशी एपहरूले गैरकानुनी रूपमा चाहिँ एप प्रयोग गरी कसैको स्वीकृत नलिकन भाडा कति लिन्छन् त्यो राज्यलाई थाहा पनि छैन, होइन। अब त्यसमा चाहिँ केही युवाहरू फसिएका पनि छन् कि कानुन बनाएर चलाउने हो भने त्यो जस्तै भोलि दुर्घटना
अहिले कानुन नबनेको हुनाले त्यसलाई नचलाउने भनेर तपाईँले सूचना निकाल्नुभयो।
कानुन नबनेको हुनाले यसलाई चाहिँ त्यो सूचनाले त एउटा चाहिँ कानुन निर्माण गर्न दबाब पनि सिर्जना गर्यो नि।
अब त्यो सूचना निकालेपछि मान्छे थुनिए, ती भाइ बहिनीहरू थुनिए, पुलिसले लगेर थुन्यो। तपाईँले सूचना निकाल्नुहुन्छ, पुलिसले लगेर थुन्छ। मन्त्री दिपक मनाङेले भनेको कुरा त के हो भने ट्राफिकको काम लगेर पुलिसले लगेर थुन्ने काम गरेको छ। तपाईँले सूचना निकाल्नुहुन्छ अनि पुलिसले लगेर थुन्छ, अनि किन थुनेको के भनेर चाहिँ बुझ्दाखेरि उहाँको भाषा हो, यहाँ मन्त्रालयमा आउने यो त सिडिओले थुनेको, सिडिओले थुन्न लगाएको भन्न भन्ने, सिडिओकोमा जाने अनि मुख्यमन्त्रीको के अरे मन्त्रीज्यूको ठाडो आदेश छ, उहाँले गर्नुभएको, यो त थुन्नुपर्छ भन्न भन्ने। अनि यता पनि तपाईँले मन्त्रीलाई बेच्ने, उता पनि तपाईँले सिडिओलाई बेच्ने, सिडिओ र एसपीलाई बेच्ने, अनि ट्याक्सीवालाहरूसँग पैसा खाने।
अब यो सरासर चाहिँ के हो भने यो अब हजुरले भनेको कुरा जुन बाहिरबाटै आएको विषय चाहिँ हजुरले भन्नुभएको छ त्यो चाहिँ एकदम सरासर गलत हो। त्यसलाई प्रमाणित गर्न पऱ्यो भने म तयार छु। एउटा कुरा के हो भने हामीसँग सुरक्षा निकाय त हुँदैन, सरकारी कार्यालयसँग यातायात व्यवस्था कार्यालयसँग प्रहरी त हुँदैन,
तपाईँले पुलिससँग नै सेटिङ गर्नुभयो भन्ने छ क्या? तपाईँ ट्याक्सी व्यवसायी, ट्याक्सीवाला र पुलिस मिलेर सेटिङ भयो भन्ने छ।
त्यो हुँदै होइन, कुनै हालतमा पनि छैन। पुलिससँग चाहिँ सेटिङ होइन, हाम्रो सहकार्य हुने त्यो छैन। अब त्यो राइडरहरूलाई असफल बनाउने नै होइन, उहाँहरूलाई सफलै बनाउने हो, तर कानुन मापदण्ड ल्याएर बनाउने हो कि त्यो कुरामा हाम्रो कानुन कार्यान्वयनको सहकार्य प्रहरीसँग हुने हो, जिल्ला प्रशासनसँग त्यही हो। अरू त्यहाँ लेनदेन केही पनि हुँदैन। किन भन्दा ट्याक्सी व्यवसाय अहिले चाहिँ उहाँहरूले चाहिँ आयकर तिर्छ होइन, रुट इजाजत लिन्छ, जाँचपास गर्छ, त्यति गरेर चाहिँ उनीहरूले चाहिँ एउटा नियमनमा आएर चाहिँ चलाएछन्। जस्तै उहाँहरूको त्यो भएन, त्यसलाई गरौँ न ल। अब मोटरसाइकल कालो प्लेटमै बनाउने हो कि रातो, त्यसको जाँचपास कहिले गर्ने, त्यो पछाडि बस्नेले हेलमेट लाउने कि नलाउने, अनि कति दूरीसम्म चलाउने, भाडा कति हुने, यी कुरा त क्लियर छैन नि।
यो भ्रष्टहरू हुने कार्यालय भनेको मालपोत यातायात लगायतका हुन् भन्ने आम बुझाइ छ। भ्रष्टाचारको अखडा भनेको मुख्य यातायात र मालपोत हो। त्यहाँको तपाईँ हाकिम हुनुहुन्थ्यो, 3 वर्षभन्दा लामो समय तपाईँ त्यहाँको हाकिम हुनुभयो। यातायातका हाकिमहरूले, त्यहाँका कर्मचारीहरूले पैसा असुल्छन्, टेबल मुनिबाट पैसा खान्छन्, घुस खान्छन्, सार्वजनिक सवारी साधनबाट खुरुखुरु पैसा खान पाइएको छ, घुस खान पाइएको छ। यी राइडरहरूले आएर कर्मचारीको पनि फेरि खल्ती रित्ताइदिने भए, घुस नदिने भए भनेर कर्मचारीलाई पनि मन परेको छैन यो राइडरहरू भन्ने बुझाइ छ क्या।
तपाईँको कति सहजीकरण गरेको छ हेर्नु। तपाईँको जस्तै हाम्रो कार्यालयमा राइड सेयरिङ एप चाहिँ दर्ता गर्न आउने एउटा चाहिँ जस्तै उहाँलाई चाहिँ सहजीकरण गर्ने, निजी सवारीहरूलाई कालो प्लेटमा चाहिँ परिमार्जन गर्ने कुरामा हामीले जति चाहिँ सहयोग चाहिँ कसैले पनि गरेको छैन। हेर्नुहोस्, अहिले पनि के छ भने पुरानै चाहिँ परिपाटीको चाहिँ कार्यालय होला भन्ने हो। अहिले अब हामीले छरितो सेवा दिने होइन, सकभर बिचौलियाको प्रयोग गर्न नपरोस् भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। त्यही अनुरूप अगाडि बढ्यो। अब आरोप बाहिर लाउने कुरा एउटा छ, हामी
तपाईँको कुरा सुन्दाखेरि त मन्त्रीज्यूले, दिपक मनाङेले तपाईँलाई एप्रिसिएसन गर्नुपर्ने, फुलमाला लगाउनु पर्ने जस्तो कुरा गर्नुहुन्छ।
त्यो एकदमै हो। उहाँले जस्तै अब के कुरामा चाहिँ उहाँलाई चाहिँ जस्तै एउटा उहाँले राइड सेयरिङ गर्ने विद्यार्थी कति आए रुँदै आए भन्ने उहाँले एकदम सहानुभूति देखाउनु भएको, उहाँहरूले सहयोग गर्नुभएको एउटा पोजिटिभ हो। तर के छ भने कानुन अनुसार चाहिँ ल्याउनु पऱ्यो कि कानुन बनाएर ल्याउने कुरा चाहिँ सहज हुन्छ, कानुन विपरीतका कार्य त अब त्यो चाहिँ राज्यका निकायले त कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने नै हो। त्यो एकदमै खोजी खोजी कारवाही गर्ने त्यस्तो उद्देश्य पनि थिएन। अब त्यो दिन चाहिँ अब प्रहरीले कसरी चाहिँ त्यसरी चाहिँ लगेर चाहिँ थुन्यो होइन। त्यो म पनि फेरि मन्त्रालयकै कार्यक्रममा चाहिँ म कोशी प्रदेश बागमती प्रदेशमा चाहिँ कार्यक्रममा गएको थिएँ।
त्यो नोटिस निकाल्नुभयो अनि त्यसपछि तपाईँ भाग्नुभयो अरे।
भ्रमण आदेशै सचिवले सही गरेको भ्रमण आदेश लिएर म टिमसहित चाहिँ मन्त्रालयको र म सहित चाहिँ हामीले कोशी प्रदेशको चाहिँ यातायात क्षेत्रसँगको यो अनुभव आदान प्रदान बागमती अनि मधेस प्रदेशसँग गरेर आएको।
तपाईँलाई नै इङ्गित गरेर मन्त्री दिपक मनाङेको प्रश्न कुरा के छ भने गाली गरे गाली पनि खाने, गाली दिए गाली खाने, घुस दिए घुस खाने।
मैले आफ्नो कर्मचारीलाई कति गाली गर्ने, अब फेरि मेरो कर्मचारीहरू कस्तो भइसक्यो भने गाली दियो गाली खाइन्छु, घुस दियो घुस खाइन्छु भन्ने भइसकेको छ क्या। मैले गाली दिएँ उसले गाली खाइदियो, अरूले घुस दिएछ उसले घुस खाइदियो, अब मैले के गर्न सक्छु त्यसमा?
तपाईँ गाली दिए गाली खाने, घुस दिए घुस खाने।
अब यस्तो छ, अब हामी त्यो गाली दिए गाली खाने, घुस दिए घुस खाने, यो दुइटै होइन। र एउटा चाहिँ सहनशीलताको पनि एउटा सीमा हुन्छ। मैले पनि अब बाहिर आएको प्रतिक्रिया हेरिरहेको छु। म यो हजुरको मिडिया मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने मन्त्रीज्यूले चाहिँ जुन चाहिँ अब मलाई अलिकति चाहिँ आरोप लगाउनु भएको छ त्यो सत्य होइन। उहाँले त्यसलाई प्रमाणित गरेर कारवाही गर्न चाहिँ म उहाँलाई अनुरोध गर्छु कि त मलाई चाहिँ उहाँसँग चाहिँ प्रत्यक्ष भेटघाट गरेर के हो विषयवस्तु कसरी आयो भन्ने कुरा चाहिँ क्लियर पार्न दिनु पर्यो होइन।
तपाईँलाई नदिनु भयो उहाँले? यो प्रश्न भन्नुहोस् त, नदिनु भयो?
हो, अवसरै पाइनँ मैले।
भेट्न दिनु भएन तपाईँलाई?
एक दिन भेट्न पाइएन, त्यस पछाडि मैले चाहिनँ, उहाँले बोलाउनु पऱ्यो नि मलाई। म भेट्न उहाँभित्र व्यस्त नै हुनुहुन्थ्यो होइन। म अब हाकिम साहब भेट्न आउनुभएको छ भनेपछि अहिले चाहिँ तल सचिवलाई भेट्न भन्नुभयो, सचिवसँग भेट्ने आएँ।
तपाईँ टेबल मुनिबाट घुस खानुहुन्छ भन्छन्। तपाईँ मन्त्रीले दिपक मनाङेले तपाईँलाई तपाईँ टेबल मुनिबाट घुस खानुहुन्छ।
किन हाम्रो त कस्तो हुन्छ नि, हाम्रो त एउटा तलब हुन्छ, यिनीहरूको त अन्डर the table धेरै हुँदो रहेछ, तिनीहरूले दिँदैन रहेछ।
हाम्रो चाहिँ तलब निश्चित हुन्छ, तपाईँहरूको के हुन्छ भन्दाखेरि तलब हुन्छ अनि टेबल मुनिबाट हुन्छ अर्को।
होइन, अब त्यो उहाँले उहाँको के बुझाइले भन्नुभयो होइन। मैले चाहिँ के भने फेरि मन्त्रीज्यू पनि तपाईँको अब जुन मन्त्रालय सम्हाल्नु भएको छ उहाँ चाहिँ त्यस्तो नेगेटिभ होइन, बाहिरबाट चाहिँ जे भने पनि उहाँ पनि के भने यो यातायात क्षेत्र सुधारौँ कसरी सुध्रिन्छ भन्नेमै हुनुहुन्छ। तर अब कुरो गर्दाखेरि चाहिँ कसरी चाहिँ कसले केही सुनाइदिएर चाहिँ उहाँले भन्नुभयो हो कि के हो, म त्यही भएर चाहिँ उहाँसँग क्लियर गर्न चाहन्छु भन्ने हो।
तपाईँलाई थुन्नुपर्ने भन्नुहुन्छ, तपाईँ टेबल मुनिबाट घुस खानुहुन्छ भन्नुहुन्छ, टेबल मुनिबाट तपाईँले पैसा खानुहुन्छ भन्नुहुन्छ, तपाईँ खत्तम मान्छे हो भन्नुहुन्छ, तपाईँलाई थुनेर कारवाही गर्नुपर्छ भनेर भन्नुहुन्छ, ट्याक्सी व्यवसायीसँग मिलेर तपाईँले घुस खानुभयो, ती केटाहरूलाई प्रहरीसँग सेटिङ गरेर थुनाउनु भयो तपाईँले भनेर भन्नुहुन्छ। यति तपाईँको कुराले त यत्रो भन्नुपर्ने होइन। के पाकेको छ तपाईँहरूको भित्र? यति भाँति तपाईँलाई त अहिले उहाँको कुरालाई मान्ने हो भने उहाँ त्यो ठाउँमा हुनुहुन्थ्यो भने त तपाईँलाई अहिले लगेर थुन्नुहुन्थ्यो उहाँले।
होइन, अब त्यही त मैले भने मन्त्रीज्यूलाई चाहिँ क्लियर पार्न सकिएन होइन। अब जस्तै मैले त्यो अवसर पाइनँ, मेरो गुनासो त्यति हो।
यसको चुरो के हो? यो अभिव्यक्तिको चुरो के हो?
यसको चुरो के हो भने जस्तै अब जुन चाहिँ राइड सेयरिङ प्रयोग गरेर, जुन एप प्रयोग गरेर विद्यार्थी केही स्वरोजगार चाहिँ मजदुरहरूले जुन चाहिँ काम गरिराखेका थिए नि, त्यो एक दिन सूचना निकाल्दाखेरि त्यसले चाहिँ अलिकति समस्या सिर्जना गर्यो र त्यो चाहिँ अब यो कारक चाहिँ यही हो भन्ने चाहिँ मलाई लाग्यो र उहाँले चाहिँ त्यो दृष्टिकोणले मलाई अपराधी जस्तो मान्नुभयो।
भनेपछि दिपक मनाङेलाई यो राइड सेयरिङवालाहरूलाई चल्न दिउँ यत्तिकै भन्ने छ
होइन, उहाँले नै अहिले मापदण्ड बनाउनुपर्छ भनेर लाग्नु भएको छ होइन। त्यो मापदण्डको कार्यविधि पनि बन्ने क्रममा छ,
यो यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने छ, उहाँको प्रोत्साहन गर्नुपर्छ भन्ने छ, तपाईँको प्रोत्साहन गर्नुपर्छ भन्ने छैन।
मेरो एकदमै बढी छ। मैले तपाईँ यो पहिल्यै मुख्यमन्त्रीज्यूले यो राइड सेयरिङ एप चाहिँ बनाउनु भनेर मैले चाहिँ मेरो चाहिँ यो कार्यकालको बाँकी भनेर मैले पनि राखेको छु कि एउटा कार्यविधि, यातायात व्यवस्थापन कार्यविधि, राइड सेयरिङ एप र अनि अर्को चाहिँ यो हामीले यो
त्यसो हुँदाखेरि त मन्त्रीको र तपाईँको कुरा मिल्यो, मिल्यो त अनि के अनि तर यहाँ त तपाईँलाई त अनि
मिल्थ्यो त्यो त्यही त उहाँ बाहिर बाहिर चाहिँ कुरा गर्नुभएको छ, मसँग चाहिँ प्रत्यक्ष यसरी बसेर छलफल गर्नै पाइएको छैन कि, त्यो अवसरै पाइएन। जुन त्यो सूचना निकाल्दाखेरि मन्त्रीलाई मन्त्रालयलाई सोधेन भन्ने छ नि उहाँको मेन गुनासो त्यो हो। अब त्यो कमी कमजोरी भएको भए म त्यो आफूले चाहिँ लिन पनि चाहन्छु, तर चाहिँ के हो भने कानुन कार्यान्वयन गर्न अब हरेक कुराहरू चाहिँ त्यति
कानुन कार्यान्वयन गर्न मन्त्रीलाई सोधिरहनु पर्दैन भन्ने कुरा।
पर्दैन भन्ने कुरा, तर यसले चाहिँ समस्या निम्तिएर न पो यो सोध्नु पर्थ्यो भन्ने किसिमले आयो होइन, नत्र यस्ता खालका चाहिँ सूचना
अनि यो संयोग हो त, तपाईँले सूचना त यो पहिला पनि निकाल्नु भएको थियो होला यस्ता प्रकृतिका।
निकालेको थिएँ
पहिला त मान्छे थुन्थेन पुलिसले, अहिले त मान्छे लगेर उठाएर थुन्यो, अनि यो संयोग हो।
होइन। पहिला पनि केही चाहिँ त्यो राइडरहरूलाई प्रहरीले समातेर कारबाहीको लागि त्यो नियम विपरीत चलाएको भनेर हामीलाई जरिवाना गर्न पठाएको थियो। त्यो प्रयोजन विपरीतलाई जोड्दाखेरि राइड सेयरिङ चाहिँ त्यो युज गरेको हुनाले त्यता आयो जोडियो, तर राइड सेयरिङलाई हामीले प्रोत्साहनै गर्नुपर्छ।
किन भन्दा यसलाई कानुनी दायराभित्र ल्याएर मापदण्ड बनाएर छिटोभन्दा छिटो यो त सङ्घीय सरकारले नै यसलाई सम्बोधन गर्नु, किनभने यो त आम नेपालीहरूको रुचिको विषय बन्यो कि।
भनेपछि तपाईँको र मन्त्रीको कम्युनिकेट हुन पाएन।
कम्युनिकेट हुनु भयो सबैले हो, एकदम सही कुरो, सही कुरो।
ल मैले समराइज गरेँ है मैले। अब हामी तपाईँलाई गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री दिपक मनाङेको नामले परिचित राजीव गुरुङलाई प्रस्तुत गर्न गइरहेका छौँ। यी कार्यालय प्रमुख यी हाकिम डिलीराम रिजालमाथि लागेका आरोपहरूका आधारहरू के छन् अनि अब यातायात व्यवसायीहरूले त यातायात नै ठप्प पारिदिने भनेर, सार्वजनिक यातायात ठप्प पारिदिने आइतबारबाट भनेर घोषणा नै गरिसके। अब मन्त्रीले के गर्छन् प्रश्न गरेका छौँ गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री राजीव गुरुङलाई। हेर्नुहोस् मन्त्रीज्यू, नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद,
मन्त्रीज्यू, सबैभन्दा पहिला तपाईँले लास्ट टाइम एउटा अभिव्यक्ति दिनुभयो सार्वजनिक कार्यक्रममा, एकजना सरकारी कर्मचारी कार्यालय प्रमुखको विषयमा तपाईँले मुख खोल्नुभयो। मुख पनि यसरी खोल्नुभयो कि साह्रै नमिठो गरेर भन्नुभयो, त्यो मान्छेलाई अहिले लगेर खासमा थुन्नुपर्ने हो, सरकार नै निकममा भएर हो, खासमा त्यो मान्छे थुन्नुपर्ने हो, त्यो कर्मचारीलाई थुन्नुपर्ने हो भनेर यातायात व्यवस्था कार्यालयको हाकिमलाई तपाईँले भन्नुभयो। के अपराध गरेका थिए उनले? तपाईँले थुन्नु नै पर्छ त्यसलाई, त्यो फटा हो, त्यो त्यसले घुस खायो पनि भन्नुभयो, तपाईँको आशय त्यही थियो। घुसै खाएको तपाईँसँग प्रमाण छ अथवा उसले थुन्नु नै पर्ने खालको के अपराध गरेका थिए, अलिकति प्रश्न बनाइदिनुहोस् न।
धन्यवाद। अब कतिवटा कुरा कस्तो छ भने हामीले यो कुरालाई एक्सपोज गरेको पनि थिएन, हामीले भनेको पनि छैन कसैलाई। तर हाम्रो डिलीरामजीले चाहिँ ठाउँ ठाउँमा जाने, मलाई दुःख दियो, मलाई चाहिँ म पीडामा परेँ, मलाई म पीडित हो भनेर भन्न थालेपछि मैले पनि यो कुरा भन्नै पर्ने बनाइदियो। यो जुन राइड सेयरिङ जस्तो जतिवटा कुराहरू पनि थियो, केन्द्रमा पनि चलिरहेको वर्षौँ वर्षौँ अगाडिदेखि यहाँ पनि चलिरहेको रहेछ, जुन कुरा मेरो नलेजमा थिएन त्यो बेला। किनकि कसैले आएर कम्प्लेन गरेपछि मन्त्रीले अब त्यसको इन्भेस्टिगेट गर्ने हो, तर उहाँको कारणले चाहिँ यो केस अहिले यति माथि आएको हो,
उहाँको कारणले भनेको अहिले यो यातायात व्यवसायीहरूले आन्दोलन पनि गर्दैछन्, यो सबै कारण उहाँ हो।
उहाँकै हो। किनभने न त स्मुथली यातायात आफ्नो गरिरहेको थियो, ट्याक्सी सङ्घको आफ्नै व्यापार रहेछ, बसले आफ्नै गरिरहेको थियो, अनि यो मोटरसाइकल राइडर्सहरूले पनि आफ्नो काम गरिरहेको रहेछ। उहाँले एउटा यस्तो बदमासी गरिदियो, उहाँले एउटा हाम्रो मन्त्रालयको लेटर हेडमा लेखेर यिनीहरूलाई समात्नु लगाइदियो, 26जना समात्यो।
राइडरहरूलाई समाउन,
समातेपछि उहाँले त्यहाँ फेरि के भन्दैछ,
राइडरहरूलाई त पुलिसले समात्यो, त्यो काम त यातायात व्यवस्थाको हाकिमको काम होइन।
तर यातायात व्यवस्थाले चाहिँ यो आफ्नै हाम्रो समात्नुपर्छ भनेर चाहिँ हाम्रो लेटर हेडमै लेखेको छ। त्यो भएर न त पनि प्रहरीले पनि समात्थेन रहेछ, किनभने पहिलादेखि गरिरहेको यिनीहरूले वास्ता नगरेको पनि रहेछ। अनि त्यो पछि मेरोमा यो जब केस आउँदाखेरि चाहिँ मैले सोधपुछ गर्दा चाहिँ त्यहाँ के देखेँ भन्दाखेरि 26जना राइडर समात्यो भन्छ, मन्त्रीको ठाडो आदेश भन्छ, म त कुरै बुझेन त्यसमा, मैले चाहिँ किन समात्नु पऱ्यो राइडर्सहरूलाई भनेर त्यो पछि हाम्रो सोधपुछ सुरु भएको हो। उहाँले फ्राइडेको दिनमा समात्नु लगाउनु भएछ, शनिबार बिदा भइहाल्यो, सन्डेपछि उहाँ चाहिँ बिदामा उहाँ मन्त्रालय के अरे आफ्नो यातायात विभागमा नगएर उहाँ बिदामा गइदियो यहाँबाट। अब मान्छेले जम्मै समातेर राखेको छ। त्यो पछि हामीले त सोधपुछ त गर्नु पऱ्यो, सचिवज्यूलाई बोलाएँ, सोद्धाखेरि उहाँलाई त झन् थाहै छैन, मलाई पनि थाहा छैन, अनि कसरी भयो त यो, अनि मेरो नाम किन आयो त भनेर मैले कुरा गरेँ। कुरा गर्ने कुरामा चाहिँ त्यहाँबाट सोधपुछ गर्दा जाँदा फेरि यो ट्राफिकले समातेको पनि होइन रहेछ, यो चाहिँ जिल्ला प्रहरी कार्यालयबाट समात्यो भन्छ। अनि त्यहाँबाट कसो कसो गरेर हामीले रिक्वेस्ट गरेपछि राइडर्सहरूलाई चाहिँ त्यो दिन छोडिदियो। भएको के हो भनेर सोद्धाखेरि चाहिँ राइडर्सहरूले मलाई के भन्यो भने फोन गरेर क्लाइन्ट्स भएर फोन गरेर अरे, अब जस्तो एज अ प्यासेन्जर फोन गरेर चाहिँ यहाँ म यहाँ छु, यहाँ लिन आउनु पऱ्यो भन्दा उनीहरू लिनु जाँदाखेरि समात्दै थुनेको रहेछ,
पुलिसले फोन गरेर प्यासेन्जर भनेर फोन गर्यो
आफै फोन गरेर थुनेको रहेछ। त्यो पछि त्यहाँपछि हामीले के गर्यौँ भने मन्त्रालयले नै यसलाई चासो लियो। अब यो त एकदम ठुलो बदनाम भयो, एउटा कर्मचारी कारणले सरकार बदनाम हुनु त मिल्दैन भनेर अनि सचिवज्यू हामी सबै लाग्यो। अनि सोधपुछ सुरु भएपछि सिडिओ कार्यालयले गर्यो भनेर उसले फेरि दुई तिन चारजनालाई भनेको रहेछ। सिडिओ कार्यालयले गरेको भने त सिडिओले त आफ्नो लेटर हेड युज गर्ने हो, हाम्रो त होइन। त्यो पछि हामीले यो मान्छेलाई खोज्नु सुरु गऱ्यौँ। यो मान्छे भोलिपल्टै स्याटरडे भइहाल्यो, पर्सिपल्ट बिदामा हिँडिदियो। त्यो पछि गएर हामीले यसको सरुवाको लागि एकजनाले गर्दा हाम्रो पुरा सिस्टमै यसले बिगार्छ मन्त्रालयको भनेर यसलाई सरुवाको लागि हामीले पठायौँ। खासमा डिसिप्लिन एक्सन मन्त्रालयको हिसाबले जाँदाखेरि चाहिँ मैले गर्नुपर्ने भने चाहिँ उसलाई सस्पेन्ड हो, किनभने यो मान्छे चाहिँ सस्पेन्ड चाहिँ हुने कन्फर्म हो विभागीय कारवाहीमा जाँदाखेरि। र म चाहिँ यस्तो कुराहरू चाहिँ मिस्टेकली पनि गर्छ मान्छेले, किनभने सानोतिनो कुरा लोभ हुन्छ मान्छेलाई होइन।
भन्नाले डिलीराम रिजाल चाहिँ इन्ट्रेस्टमा, लोभमा, पैसोमा।
डिलीराम रिजालको इन्ट्रेस्ट त यसमा 100% देखिहाल्छ। हेर्नुहोस्, घुस भनेको कस्तो हुन्छ भने इन्ट्रेस्टबाट थाहा हुने कुरा हो।
घुस कहिले पनि मान्छेको अगाडि खाने होइन मान्छेले, तर उहाँले जुन काम गर्यो, जुन काण्ड गरेर भाग्नुभयो, त्यतिकै थाहा हुन्छ। त्यो पछि अहिले आएको हेर्नुहोस् त, कत्रो ठुलो समस्या आयो नि त। हामीले पब्लिकलाई गएर सोध्नुपर्ने भयो, हामीले तपाईँहरूलाई के चाहिन्छ तपाईँलाई?
मन्त्रीज्यू, तपाईँले डिल्लीराम रिजालले घुस खायो भन्दै हुनुहुन्छ।
अब यस्तो डिल्लीराम रिजालले घुस नखाएको भए किन लेटर हेडमा त्यसरी लेखेर दुनियाँलाई समात्न लाउनु पर्यो?
मैले डिल्लीराम रिजाललाई भेटेँ। डिल्लीराम रिजालले त्यस्ता सूचनाहरू मैले पहिला पनि निकालेको थिएँ, पहिला पनि निकाल्थेँ। त्यो सवारी ऐनसँग सम्बन्धित भएको हुनाले त्यस्ता सूचनाहरू नियमित रूपमा निकाल्ने गरे हो, त्यो पनि नियमित प्रक्रिया नै थियो। हो बरु मैले मन्त्रीज्यूसँग सोधिनँ, कानुनमा भएको कुरा निकाल्नलाई मैले बरु मन्त्रीज्यूसँग सोधिनँ, त्यो कुरा मैले रियलाइज गरेँ। तर कानुनअनुसार त्यो सूचना निकाल्ने कुरा त मेरो नियमित काम थियो भन्छन् उनी।
अब यस्तो हेर्नुहोस्, नियमित कामको हिसाबमा त त्यो कालो धुवाँ लिएर सिटी बस हिँडिरहेको हुन्छ। हाउसमा शुद्ध माओवादीको सांसदले कुरा उठायो, उहाँले एकजनालाई समात्नु भएको छ? ट्याक्सीले मिटर अन नगरेर कुदाउँछ, कहीँ समातेको देख्नु भएको छ? एयरपोर्टबाट चाहिँ यहाँ हाम्रो लेक साइडसम्म ल्याउँदा 1500 रुपियाँ लिन्छ विदाउट मिटर अन नगरिकन। कहाँ चाहिँ कारवाही गरिरहेछ उहाँले? त्यो भनेको के हो भन्दाखेरि अब बोल्दा अलिक कुनै ठुलो कुरा आएन, अब शरम नभएको मान्छेले जे पनि बोल्छ, त्यो मान्छे चाहिँ गतिछाडा चाहिँ हो होइन। तर त्यो मान्छेको कारणले आज हाम्रो स्टेटमा प्रब्लम चाहिँ देखाइदियो कि यो हावामा ट्याक्सी सङ्घ भनेको छ, बस सङ्घ भनेको छ, यिनीहरू राइडर्सहरूले पनि आफ्नो काम गरिरहेको रहेछ त्यति बेला, बसले पनि आफ्नो काम गरिरहेको, ट्याक्सी सङ्घले आफ्नो काम गरिरहेको थियो। यो मान्छेको कारणले पुरै डिस्टर्ब आएको।
तपाईँले एउटा कर्मचारीले घुस खायो भनेर भनिरहनु भएको छ, यो त अपराध हो, अपराधसँग सम्बन्धित कुरा तपाईँले गरिरहनु भएको छ, घुस खानु अपराध हो, यो त अलि सिरियस भयो क्या। त्यसो हो भने उनलाई तुरुन्त इन्भेस्टिगेसन गरेर थप उनलाई अनुसन्धान गर्नुपर्ने निकायले अनुसन्धान गर्नु पऱ्यो नि त।
अब सायद मलाई सायद गर्नुपर्छ।
तपाईँ त्यो मन्त्रालयको मन्त्री हुनुहुन्छ, मेरो कर्मचारीले घुस खायो भन्न मात्रै भयो, तपाईँले कारवाही गर्नु परेन। अब घुस खाएको हो भने, होइन भने तपाईँले ब्लेम गर्नु पनि भएन।
अब यस्तो छ, कतिवटा कुरा कस्तो छ भने जो उहाँले गर्नुभयो 100% त्यसमा स्योर छ। हामी अख्तियार होइन, हामी ठाउँ ठाउँमा गएर चाहिँ पैसा बाँड्दै हिँडेर समात्ने हाम्रो काम पनि होइन। त्यो मान्छेले कामको हामीले जज गर्ने हो, उसले जुन काम गर्यो त्यसबाट जज गरेर उसले खाएको कन्फर्म हो, त्यसमा अब त्यो लुकाउने कुरा छैन। अहिले कुरा त्यो एउटा उपसचिव सरुवा भयो भने त्यो ठुलो कुरा होइन। हामीले
सरुवाको कुरा त नियमित कुरा हो। सरुवा
यो नियमित पनि होइन, यो चाहिँ एक्सन हो। हेर्नुहोस्, नियमित भनेको चाहिँ अब 1-1.5 महिनामा हो, यो चाहिँ हामीले एक्सन लिनै पर्यो। तर एउटा कुरा के छ भने म चाहिँ मान्छेको जागिर खाने, म अख्तियारको मान्छे होइन हेर्नुहोस्, त्यही भएर म त्यस्तो मन पनि पर्दैन। तर डिसिप्लिन एक्सन लिनुपर्छ, उसलाई त्यहाँ नराख्ने हो। जस्ट मैले त्यति मात्रै गरेँ। तपाईँहरू भन्नुहुन्छ नि उहाँले दुःख पाउनुहुन्छ हेर्नुहोस्, त्यो किन उहाँले त लेटर हेडमा लेखेर दिएको छ, कसै सचिवलाई पनि थाहा छैन कुरा, कसैलाई पनि थाहा छैन। तर म चाहिँ त्यस्तो कुरामा चाहिँ
मन्त्रीज्यू, उहाँले जो जे लेख्नुभयो त्यो लेख्न पाइँदैन
मलाई जहाँसम्म लाग्छ पाउँदैन। किन पाउँदैन भने पाउने भए उसले ट्याक्सी मिटर अन नगरेकोलाई किन समातेन? 1500 रुपियाँ एयरपोर्टबाट आउँदा मान्छे यहाँ लेक साइडसम्म सबैलाई थाहा छ, उसलाई पनि थाहा छ, किन समातेन? म मन्त्री हुनुभन्दा अगाडि 3टा मात्रै इभी गाडीलाई पर्मिसन दिएको थियो। म आएर जति नेपालमा भन्सार तिरेर आएको गाडीलाई इभीहरूलाई हामीले दिनुपर्छ, किनकि सेन्ट्रल गभर्मेन्टले कस्टम लिइसक्यो, हामीले कसरी दर्ता गरिदिनु भन्नु मिल्छ? त्यो पनि मैले गराएको त्यो बेला आएर। उनीहरूले कहाँ गराएको थियो त? उनीहरूले त 3टा मात्रै कम्पनीलाई गराएर बसिरहेको थियो।
भनेपछि डिल्लीराम रिजालको ट्याक्सीवालासँग सेटिङ छ।
अब सेटिङ फेटिङ भन्दा यो लेबरहरूको के सेटिङ हुन्छ? यिनीहरू भनेको अब यस्तो 2-4 हजारमा बिक्नेहरू हो, यस्तोहरूको सेटिङ हुँदैन। यिनीहरू भनेको चाहिँ मतलब गतिछाडा भन्नुपर्छ यसलाई, सेटिङ नभनौँ, गतिछाडा भन्नु। सेटिङ भनेको धेरै ठुलो शब्दहरू हो नेपालमा, त्यो ठुल्ठुलो मान्छेले गर्छन्। यो लेभलले गतिछाडा भन्नुपर्छ।
तपाईँलाई भेटेर यो कुरा क्लियर गर्छु भन्नुभएको थियो, तपाईँले भेट्नै दिनु भएन अरे हाकिमलाई।
त्यस्तो लोदर मान्छेलाई भेटेर यस्तो हुन्छ कि यस्तो मान्छेहरू भनेको बिहान बिहान देखेपछि लोदर हुन्छ, अलच्छिन लाग्छ। कस्तो कुरा छ, बिहान बिहान देखेपछि अलच्छिन हुँदैन।
के बिहानै आउनुभएको थियो?
त्यो मान्छेले भयभरको निकालेर अब त्यसलाई भेट्दा के भन्ने त मैले? ल आफै सोध्नुहोस्। अहिलेसम्म मैले त्यसलाई विभागीय कारवाही पनि गरेको छुइनँ, विभागले यसलाई यसको इन्भेस्टिगेसन गर पनि भनेको छुइनँ मैले, किनभने अब यस्तो यस्तो मान्छेहरू अफिसर भएको छ, अब के गर्ने? मैले यति चाहिँ भनेको थिएँ, लोकसेवाको क्वेसन कस्तो हुँदो रहेछ एकछिन म पनि हेर्छु भनेर, किनभने लोकसेवा पास भएको झमै यस्तो म देखेँ मैले त। सचिव हेर्छु यस्तै देखेन, हाम्रो सचिवहरू 17 करोड 12 करोड आफ्नो वडामा हालिरहेको छ बजेटहरू। सांसदले कति पाए? 1 करोड। सचिवले 17 करोड लगिदिने, 12 करोड लगिदिने। लोकसेवामा यसले इक्जाममा के दियो? त्यो क्वेसन पेपर चाहिँ एकदम मैले खोजिरहेको छु क्या।
डिल्लीराम रिजालकै कारणले स्टेटमा प्रब्लम आयो भनेर भन्नुभएको छ। अब अगाडि आएको प्रब्लम भनेको चाहिँ 13 गतेबाट सबै बन्द गरिदिने, यातायात व्यवसायीहरूले, बसवालाहरूले, ट्याक्सीवालाहरूले सबै ग्यारेजमा थन्क्याएर राखिदिन्छौँ हामी, होइन भने यो जुन चाहिँ कार्यविधि बनाउन लाग्छौँ यसलाई रोक, यसलाई रोक, यो निजी सवारी साधनहरू खास गरी रातो प्लेटलाई जुन सार्वजनिक रूपमा प्रयोग गर्न दिने गरेर कानुन बनाउन लागेको छ प्रदेश सरकारले, यसलाई रोकेनौँ भने हामी गाडी थन्काएर राखिदिन्छौँ भनेर भनेका छन्। अब के गर्नुहुन्छ?
सबैभन्दा पहिला त के छ भने उहाँहरूले गाडी थन्काएर राख्छ। अब त्यो मलाई चाहिँ मैले राख भन्ने नराख भन्ने मेरो काम चाहिँ होइन। चलाउनुहुन्छ राम्ररी चलाउनुहोस्, किन थन्काउने त्यो त कुरा आउनु पऱ्यो नि त। बाइक राइडर्सको कुरा गर्नुहुन्छ भने यो भनेको त मैले कानुन बनाएको हो र, म त कानुनलाई फलो पो गर्ने हो त। मैले उच्च अदालतले भनिसकेको छ यो बाइक राइडर्सहरूलाई चाहिँ लिगल रूपले लानुहोस्, कानुन बनाउनुहोस्, चाँडोमा कार्यविधि बनाउनुहोस् भनेको छ। मैले त्यही त बनाइरहेको छु। मैले कुन चाहिँ आफै घर बसेर बनाएको त होइन।
तपाईँले बनाएको कानुन चाहिँ यातायात सवारी ऐन 2049सँग बाजियो भन्ने कुरा छ के?
हेर्नुहोस्, ब्लेम जे पनि लाउनु मिल्छ, कुनै पनि कुरा बात छ भने त्यसलाई हामी हटाउँछौँ। म कानुन अन्डरमै जाने हो, मैले कानुन अन्तर्गत नै मैले बनाउनुपर्छ। मैले लेख्दामा कानुन पास हुँदैन, यो क्याबिनेट जाने कुरा हो, क्याबिनेटले त्यतिको पास त गर्दैन। त्यो भएर यो आरोप लाउने लाउँदै जान्छ। तर एउटा कुरा के छ भने नेपालको कानुनभन्दा बाहिर हामी जाँदैनौँ।
राइडरहरू लिगल हुन्छन् अब गण्डकी प्रदेशमा, राइट?
अब यस्तो छ, राइडर लिगल हुने नहुने भनेको चाहिँ कस्तो कुरा छ भने उनीहरू पनि सरकारको अन्डरमा आउनु पर्यो, उनीहरूले पनि दर्ता गर्नुपर्छ, जस्तो ट्राभल एन्ड टुर्सले गरे जस्तो कम्पनी दर्ता हुनुपर्छ। उनीहरूको चाहिँ हामीले एप्सहरू सबै नेपाली एप्समा आउनुपर्छ भनेको छौँ। हामीले विदेशी एप्स गर यो गर के पनि भनेको छैन। नेपालको पैसा नेपालले लिनुपर्छ। स्टुडेन्टहरूले 10-15 हजार रुपियाँ कमाइरहेछ, त्यसलाई मैले चाहिँ कसरी बन्द गर भन्नु मिल्छ त? जबकि नेपालको कानुनै छैन, मैले उनीहरूलाई बन्द गर भन्नै पाउँदैन। त्यो कानुन बना भनेर अदालतले भनिसकेपछि मैले कसरी तिमीहरूलाई म दिँदिनँ भन्नु मिल्छ त? तपाईँले भने जस्तो आज ट्याक्सीले बन्द गर्यो, भोलि दिएन भने मोटरसाइकलले बन्द गराउँछ। अनि मेरो काम चाहिँ दुईजना कसले बन्द गराउँछ भने पालो पिलो हेरेर बस्ने त होइन। मेरो काम कानुन बनाइदिने हो। उसले थन्काउँछ त्यो उसको प्रब्लम हो, मेरो प्रब्लम होइन। मैले थन्का भने होइन।
तपाईँ यातायात मन्त्री हुनुहुन्छ, एउटा यातायात व्यवसायको संस्था आन्दोलनमा छ,
अब यस्तो होइन, मैले आन्दोलन गर भने पनि होइन। ट्याक्सी सङ्घलाई गरेर मैले 4000 बाइक राइडर त्यो स्टुडेन्ट्सहरूलाई मैले के अब चाहिँ सिद्ध्याउनु त भएन। त्यो भएर ट्याक्सीले त्यो 13 गतेपछि ग्यारेजमा राख्छ, त्यो पछि बाइक राइडर्सहरूले काम पाउँछ झन् धेरै। राम्रै कुरा हो, यो नराम्रो होइन। उहाँहरूले चाहिँ आज राख्ने भोलि निकाल्ने गर्नुहुन्न, उहाँहरूले लामो राखेको राम्रो हो। किनभने उहाँहरूको गाडीहरू पनि त्यो मारुति गाडी हो, त्यसलाई डम्प गरिदिने अब होइन, डम्प गरिदियो। उनीहरूको के प्रब्लम छ भने 8 लाखमा चाहिँ नम्बर बेच्ने, क्यु सिस्टम बस्नुपर्ने, क्यु पनि पैसा तिर्नुपर्ने, रोड पर्मिट, यिनीहरूलाई कसले दियो यो अथोरिटी? यो अथोरिटी यिनीहरूले दिनै पाउँदैन। यिनीहरूले त पुरै लुटलाटै गरिरहेको छ नि यसमा।
त्यो त राज्य कमजोर भएर हो नि, र सरकार कमजोर हुन्छ अनि त्यसपछि लुटतन्त्र त चलिहाल्छ।
हो, एउटा कुरा के छ भने थियो त्यति बेला मैले अघि भनिहालेँ नि, प्रब्लम के छ भने पार्टी पार्टीको प्रब्लम छ, सबै आफ्नो पार्टीहरूको सङ्गठन हुन्छ, यसमा ट्याक्सी सङ्घमा हुन्छ, बस सङ्घमा हुन्छ, त्यही हो उनीहरूको प्रब्लम भनेको। पार्टीलाई चाहिने भनेको यस्तो मान्छेहरू। तर पार्टीले यो बिर्सिनुहुन्न कि यो युथ पनि त पार्टीलाई चाहिन्छ नि त फेरि।
यो यातायातको नि मन्त्रीज्यू, यातायातको कुरा आउने बित्तिकै, यातायात व्यवसायको कुरा आउने बित्तिकै अलि डरलाग्दो कुरा आउँछ क्या। यो पहिल्यैदेखि यातायात व्यवसायीहरूले सङ्घकै मन्त्रीसम्म हल्लाउन सक्छन्, त्यत्रो लागत राख्छन्, त्यत्रो हैसियत राख्छन् भनेर हामी पहिलादेखि सुनिन्थ्यो क्या।
अब
मन्त्रीसम्म हल्लाउने लागत राख्छन् भनेर सुनिन्थ्यो।
त्यो चाहिँ मलाई पनि थाहा छ फेरि। हेर्नुहोस् किन थाहा छ भने ट्राफिकको डिआइजी को ल्याउने हुन्छ नि, उनीहरू सबैले पहिलादेखि गरिराखेकै कुरा हो। त्यो मन्त्री ल्याउने ठुलो कुरा होइन। तर म मन्त्री खान लागि मैले सांसद राजनीति गरेको होइन, यो मेरो तपाईँहरूले बुझ्नुहोस्। मैले एउटा सपोर्ट गरेँ
अब मन्त्री त तपाईँले खाने होइन भन्नुहुन्छ, सबैभन्दा धेरै मन्त्री हुने भनेर गिनेस बुकमै नाम लेखाउनु भयो तपाईँले।
होइन, यो समयको माग रहेछ, समयको माग हो। यिनीहरूले मलाई अनुहार मन परेर कहाँ दिया हो र? समयको माग भएपछि त्यही त हो नि। के मलाई एमाले अनुहार मन परेर दिया हो र? कङ्ग्रेसले अनुहार मन परेर दिया त होइन। यो त समयको माग।
तपाईँ मन्त्री नहुने इच्छा न, मन्त्री बन्नलाई सांसद नभएको मान्छे, राजनीति नगरेको मान्छे कस्तो परिपरि आयो भने सबैभन्दा धेरै मन्त्री तपाईँ हुनुभयो क्या।
अब यिनीहरूको लागि मैले चाहिँ एउटा के भने यिनीहरूको लागि सेफ्टी पनि गरिदिए हो। अब जस्तो कस्तो हुन्छ नि, अब कतिजना हुन्छ, 3जना मानिलिउँ, अहिले कङ्ग्रेसमा 3जना मन्त्री होला या माओवादी एमालेको 3टा मन्त्री हुन्छ। 27जनामा 24जना त बिचरा बेरोजगार भएर बस्दैन, सांसद भनेर के गर्ने? उनीहरूको पनि त अनुहार हेरिदिनु पऱ्यो नि। 22जना एमालेको सांसद छ, 18जना त पीडितै छ त्यहाँ। यदि मध्यवर्तीमा गयो भने बर्बादै हुन्छ उनीहरू। यो लेखेर राख्नुहोस् तपाईँले। मैले पनि त सांसदहरूको कुरा सुनेर मैले सपोर्ट गरिदिने हो। आउँछ घरमा आयो गरिदिनु पऱ्यो भने मैले गरिदिने हो। कोही पनि नआउने मलाई के फरक पर्छ? म त हामी त चुनावै लड्नु पर्दैन, हाम्रो जिल्ला त सजिलो छ, हामीले काम गरेका छौँ, हामीलाई विश्वास गर्छ, चुनाव जाइन्छ, हामीले त त्यो खर्च गरेर हिँड्नु पर्दैन। तर अरू सांसदहरूको हालत हेर्नुहोस् त, कसको घर बन्धक छ, कसको जग्गा छैन, केही त हालात यस्तो छ।
तपाईँले यो अहिले हामी यो प्रसङ्गमै केन्द्रित हौँ। यो जुन कार्यविधि तपाईँले बनाउँदै हुनुहुन्छ, जसमा तपाईँले होमवर्क गरिरहनु भएको छ अहिले, यो चाहिँ अब तपाईँ चाहिँ कति समय रहनुहुन्छ त्यो मन्त्रालयमा भन्ने कुरा छ कि? अब कङ्ग्रेस र एमालेको सरकार बन्ने निश्चित छ, त्यो हुँदाखेरि तपाईँ एउटा परिस्थितिमा मन्त्री हुनुभएको थियो, त्यो परिस्थिति त अब छैन। त्यो परिस्थिति अब नभएपछि तपाईँ मन्त्री चाहिँ कति समय हुनुहुन्छ र यो कार्यविधि के हुन्छ भन्ने अर्को पाटो छ। त्यो कार्यविधि के हुन्छ भन्नुभन्दा अगाडि तपाईँ मन्त्री चाहिँ कति दिन हुनुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, हामी मन्त्री बन्ने नबन्ने, सरकार ढल्ने, अब नेपालभरि सरकार ढल्यो, हाम्रो सरकार ढलेको छैन नि अहिलेसम्म। अब हाम्रो भनेको कस्तो भने एमाले आउँछ भने यो सरकारमा समावेश हुने हो, हाम्रो सरकार बनाउनु पर्ने होइन भने हामी अलरेडी सरकारमा छौँ अहिले। हाम्रो सरकार
एमाले आउँदाखेरि तपाईँले ठाउँ छोड्नुपर्ने हो कि भने कि
पर्दैन, त्यस्तो किन पर्दैन भने हामीले आफै छोड्यो भने आफ्नो ठाउँमा छ। यो सरकार हाम्रो गण्डकी प्रदेशको सरकार चाहिँ एमाले आएर बन्ने होइन, त्यो भएर उनीहरू नआए पनि मतलब छैन हामीलाई। आउँछ त्यो उनीहरूको आफ्नो कुरा हो, आउँदैन हामीलाई के फरक पर्छ, हामी त अलरेडी सरकारमा छौँ। यहाँ त मान्छेले होइन, यहाँ होइन, उनीहरू कङ्ग्रेसलाई एकदमै चाहिन्छ हामी, किन कङ्ग्रेसको त्यति बेला सरकार हामीले बनाइदिएको जुन बेला इम्पोसिबल थियो।
तपाईँ सरकारमा नभए पनि केही फरक नपर्ने भयो कि एमाले र काङ्ग्रेसलाई? कुरा त यो पो भयो त।
बरु हामीलाई चाहिँ एमाले आए पनि खुसी हो, नआए पनि खुसी हो, हामीलाई चाहिँ प्रब्लम छैन यसमा। तपाईँहरूले गलत प्रश्न गरिरहनु भएको छ, उनीहरू पो आयो नआयो उनीहरूको मतलब कुरा हामीलाई, हाम्रो मतलब छैन उनीहरूसँग। उनीहरूको इम्पोर्टेन्स के छँदै छैन यहाँ। उनीहरूको के कारणले चाहिँ उनीहरू चाहिँ आउने भनेको यो सरकार ढलेको पनि छैन, यो सरकार उनीहरू आएर बन्ने पनि होइन।
त्यो त राष्ट्रिय राजनीतिमा जे हुन्छ प्रदेशमा त्यही त हुन्छ नि।
एउटा कुरा के छ भने अरू प्रदेशतिर के छ भने राष्ट्रिय राजनीति भन्दा पनि अरू प्रदेशमा के छ भने सरकार ढलेको, सरकारबाट चाहिँ मन्त्रीले चाहिँ राजीनामा दिएको त्यस्तो स्थिति भएर हो। हाम्रो यहाँ त त्यस्तो केही पनि छैन। अहिले पनि हेर्नुहोस् राम्रै छ त। हामी एमाले आउँछ भने ठिकै छ, उहाँहरूको तिनवटा खाली चाहेको छ, अब सायद उनीहरू आउँदैन होला, किनभने अब किन आउने, अब यो सरकार
कसरी आउँदैनन्, कसरी आउँदैनन् उनीहरू त। अब
अब जबरजस्ती झुन्डेर आउँछ भने मलाई भन्नु केही छैन होइन, तर मलाई जहाँसम्म लाग्छ
झुन्डिएर आउने होइन, ड्याममा आएर तपाईँलाई के गान्छन् कि भनेको।
यस्तो अब किक मलाई पनि हान्न आउँछ उनीहरूभन्दा बढी होइन, तर केही छैन, उनीहरू मलाई जहाँसम्म आउँछ जस्तो लाग्दैन। अब उनीहरूलाई सरम लाग्नुपर्ने हो त्यसमा चाहिँ, किनभने यत्रो एन्टी बसेको यही सरकारलाई ढाल्नको लागि उनीहरूले के चाहिँ गरेन त, फेरि यो सरकारले पनि त्यो सरकार ढालेर यो सरकार बनाउनलाई के चाहिँ गरेन त। यति साह्रो सरम नभएको मान्छे राजनीतिमा आउनु त नहुने हो, तर नेपालमा आउँछ फेरि होइन।
ठिक छ, यो यातायात व्यवसायीहरूले 13 गतिबाट जे गर्दैछन् तिनीहरूलाई वार्ताको लागि बोलाउनुहुन्छ, छलफलको लागि बोलाउनुहुन्छ कि त्यो मुड छैन तपाईँको अहिले?
होइन, मैले कसरी बनाउनु मिल्छ अहिले? मैले आन्दोलनमा जा भने हो र? मैले त उनीहरूलाई आन्दोलन जा भने होइन।
मन्त्रीले त किन आन्दोलनमा जा भने उनीहरूले त मन्त्रीसँग माग राखिरहेका छन्, तपाईँसँग माग राखिरहेका छन्।
अब हेर्नुहोस्, माग यस्तो इलिगल माग कसैले आएर मलाई चाहिँ ट्याब दिए, गाँजा दिए भने मैले दिन सक्छु र? उनीहरूको माग चाहिँ अहिले त्यस्तो खालको माग हो। यही माग त मलाई मोटरसाइकल राइडरले पनि माग्यो, यही माग त मलाई चाहिँ स्कुलको सङ्घले आएर माग्यो, गाडीको कति प्रब्लमहरू थियो। यही माग त मोटरसाइकल अन हायर, गाडीहरू हायर जुन दिन्छ लेक साइडले, उनीहरूले पनि माग गरेर पो गरेको। मैले त आफ्नो डिसिजनमा गरेको त होइन, यो त यो पब्लिकको माग हो, यो मैले गरेको हो र? पब्लिकले यिनीहरूले मिटर अन गर्दैन भन्ने पब्लिकै हो, अनि सस्तोमा लान्छ भन्ने पनि पब्लिकै, बाइकले सस्तोमा लगिरहेछ भने यिनीहरूले महँगो गर्छन्। मैले ट्याक्सी चढेर चाहिँ मलाई रिस उठेर गरेको कुरा त होइन यो, मैले त बाइक चढेको छुइनँ।
त्यसो भए हामीले यो वर्षौँदेखि सुन्दै आइरहेको कुरा यिनीहरूको मन्त्रीसम्म हल्लाउने हैसियत हुन्छ, सङ्घीय मन्त्रीसम्म हल्लाउने हैसियत हुन्छ यातायात व्यवसायको भनेर जुन सुन्नमा आइरहेछन्, सुनेर हामी बच्चैदेखि सुनिरहेछौँ। यो चाहिँ तपाईँले फिल गर्नुभयो कि भएन? तपाईँलाई यातायात व्यवसायबाट घुसको अफर आएको छ कि आएको छैन भन्नु खोजेँ मैले।
मलाई चाहिँ यस्तो हेर्नुहोस्, अब इन्डाइरेक्टली कुराहरू धेरै कुराहरू गर्छन् मान्छेले होइन, तर हामीलाई चाहिँ पैसा झोलामा लिएर आएको त छैन होइन। एउटा कुरा के छ भने
आउँछु चाहिँ भनेपछि यो कुरा तपाईँ अलिकति स्पष्ट बोल्ने मान्छे भएको भएर मैले अरू मन्त्रीसँग सोधेर यो क्वेसनको सोध्नुको कुनै अर्थ नै छैन।
होइन, मलाई अहिलेसम्म अनि उनीहरूको कुरा गर्ने अहिलेसम्म चाहिँ आएको पनि छैन र यिनीहरूले मेरोमा ल्याउनु पनि सक्दैन, किन मलाई यस्तो मन पनि पर्दैन।
तपाईँलाई घुसको अफर आएको छ कि छैन?
अब एउटा ट्याक्सी चलाउने मान्छे, त्यो पब्लिकले अलिअलि लुटेको मान्छे, त्यो दिनको 500-600 लुट्ने मान्छेले मलाई के पैसा दिनु सक्छ यार? मेरो केही काम छैन, मेरो आफ्नै काम छ नि।
मलाई थोरैले हुँदैन भन्नु खोज्नु भयो
अब धेरै यस्तोले तिर्नु पनि सक्दैन, थोरै हामीले खानु पनि खाँदैन, यो त फ्याक्ट कुरा हो। त्यो भएर चाहिँ एउटा कुरा के छ भने
मन्त्रीज्यू, धेरै भनेको कति?
अब अहिले नभनौँ, लिएर आउँदा हेरौँला नि त, यसो लिएर आउँदाखेरि कति ल्याउँदो रहेछ हेरौँला त्यति बेला। त्यति बेला म तपाईँलाई बोलाउँछु, किनभने त्यो फ्रीमा आएको पैसा हो, म भोजे गराइदिन्छु त्यति बेला। फेरि मेरो बानी यस्तो छ नि, यस्तो चिजहरूलाई चाहिँ मैले यसो मोज मस्ती गराइदिन्छु, मैले मान्छेहरूलाई बोलाउने ल खाऊ। तर एउटा कुरा कानुन बन्छै बन्छ।
अनि घुस खाएपछि तिनीहरू काम गर्नु पर्दैन, घुस खाएर मात्रै सोहो पाइन्छ?
अब यस्तो हो, अब घुस खाएको यस्तो हुन्छ, घुस खाएको अब कसले देख्ने पनि होइन, होइन, सबलाई बाँडिदिने हो, कानुन बनाएर छोड्ने हो।
फेरि ओकल्नु पर्छ नि फेरि घुस खाएर। त्यस्तै गरिरहनु भएको छ अहिले?
अहिलेसम्म त्यस्तो मौका पाएको छैन। अब हेरौँ, let's hope. Hope त गर्नु पऱ्यो नि।
पैसा लिएर कोही आएको छैन अहिलेसम्म। तपाईँ धेरै पटक मन्त्री भइसक्नुभयो, पैसा लिएर कोही आएको छैन अहिलेसम्म।
मैले
मन्त्रीज्यू यति पैसा राख्नुहोस्, यो काम गरिदिनुहोस् भन्न आएको छैन। यत्रो टाइम मन्त्री हुनुभयो तपाईँ।
मेरो चलाएको मन्त्रालय नै कस्तो छ भने अलिकति सोसियल वर्क टाइपको मन्त्रालयहरू मैले अहिलेसम्म चलाएको छ। जस्तो खेलकुद त्यस्तै खालको भयो होइन, एकदम दुःख पाएको मान्छेहरू हुन्छ, त्यस्तोलाई चाहिँ प्रमोट गर्नुपर्ने हुन्छ। अनि खेलकुद मन्त्रालयमा कसैले पनि घुस लिएर आउने खालको त्यो मन्त्रालय नै होइन। त्यो पछि आएर अलिकति घुस खाने खालको ठाउँ भनेको चाहिँ 9 राष्ट्र खेल भनेको थियो। त्यसैमा हामीले यति साह्रो प्रेसर गऱ्यौँ कि तिनीहरूलाई हामीले उल्टो घुस खानु नदिने बनायौँ, हामीले चेक गऱ्यौँ, दुनियाँ गऱ्यौँ। अब यो भौतिक भने झन् कस्तो खालको हो भने
यो त मालदार भन्छ नि, यो त मालदार, मालदार मन्त्री, मालदार मन्त्रालय, मालदार मन्त्री हो नि तपाईँ त।
यो होइन, यस्तो यो मन्त्रालय चाहिँ कस्तो खालको होइन, यसमा यस्तो हुन्छ, यो भौतिक मन्त्रालय भनेको चाहिँ यसमा घुस खाने मान्छेहरू भनेको चाहिँ त्यो मान्छे चाहिँ सक्ने नै हो। फेरि यति ठुलो बदनाम हुन्छ, त्यो बदनाम चाहिँ जो पाए त्यसले चाहिँ नि त्यसले फेस गर्नै सक्दैन, किनभने ठेकेदार होइन, अनि यही कर्मचारी, यो यस्तो घिनलाग्दो ठाउँबाट आउने पैसा हो यो। त्यो भएर यस्तो चिजलाई हामीले हेर्नु पनि हुँदैन।
अनि घुस कहाँ पवित्र ठाउँबाट, मन्दिरबाट कहाँ आउँछ त मन्त्रीज्यू?
होइन, आउँदो रहेछ पशुपतिकोबाट पनि घुस त आइरहेको छ नि। पशुपतिनाथमा यत्रो चढाएको पैसा कहाँ छ थाहा छैन, ऊ मनोकामनाको हालत त्यस्तै छ।
मन्त्रीज्यूलाई त्यस्तै चाहिएको।
मन्दिरको पैसा हराउने ठाउँ हो यो देश होइन। तर मलाई चाहिँ के लाग्छ भने अब 57 इयर्समा घुस खाएर के हुन्छ यार, एज पनि त हुनु पऱ्यो नि त। घुस खान जान्नुपर्छ मान्छेले, उमेरमा खाने हो। मेरो एजमा घुस खाएर चाहिँ के गर्ने मैले? अब यहाँ अहिले बुढो बुढोले घुस खान्छ नेताहरूले, जबकि त्यसले राम्ररी भात खानु पनि सक्दैन अहिले, अब घुस खाइन्छ होइन। त्यो कुरा त्यस्तो धेरै प्रब्लमहरू छ। मलाई यस्तो पहिलादेखि अलिक मन पनि पर्दैन, म घुस दिइहालेँ भने ल खाऊ तिमीहरू भनेर दिइदिने।
मन्त्रीज्यू, यो इनड्राइभ र पठाओहरू जुन विदेशी एपहरू छन्, यिनीहरू चाहिँ चल्छन् कि चल्दैनन्?
अब यस्तो छ हेर्नुहोस्, हाम्रो पोलिसीमा चाहिँ के छ भने इन्डिया पठाऊ हामीले यो चल्दैन चाहिँ भन्नु मिल्दैन होइन, तर हाम्रो चाहिँ के छ, एप्स चाहिँ नेपालमा दर्ता हुनुपर्छ।
विदेशी एप हो भने नेपालमा दर्ता हुनुपर्छ।
मेरोमा चाहिँ यो हाम्रो प्रदेशमा त मिल्दैन त्यसरी। हामीले त्यो चाहिँ एउटा किनभने दर्ता हुनु आयो, ट्याक्स नेपालमा सबै तिर्छ भने त प्रब्लमै छैन नि त, किनभने फरेन एक्टहरू छ हामीसँग होइन, फरेन इन्भेस्टमेन्टको छ,
उनीहरू दर्ता हुन आयो भने पाउँछन्? यो रातो प्लेट र कालो प्लेट भन्ने अब हुँदैन, त्यो मतलब भएन।
प्लेट स्लेटको यो वास्ता गर्नु पनि हुँदैन। कम्पनीमा दर्ता गराउने, त्यसको ट्याक्स तिर्ने, काम गर्ने। के हो यो कालो प्लेट हो? कालो प्लेट भनेर हाम्रो सरकारले आजभन्दा पहिला जति पनि यातायात मन्त्रीहरूले डिसिसन गर्यो, त्यसैको कारणले त यातायात सङ्घले मोज गर्नु पाएको हो। के हो कालो प्लेट भनेको, के हो रातो प्लेट भनेको? एउटै हो यिनीहरू। यिनीहरूले कालो नम्बर प्लेट सरकारले यिनीहरूलाई त्यतिकै दिएको चिज यिनीहरूले 8 लाखसम्म बेचेर खायो। कुन चाहिँ सरकारले यिनीहरूलाई समातेको छ? मेरो अगाडि लिएको देखोस् मात्रै मैले, यो त मलाई त थाहा मात्रै भएको, प्रमाण मात्रै भएको, मैले जानेको थिएँ के गर्नुपर्छ। रुट पर्मिट यिनीहरू कसरी हुन्छ? रोड पर्मिट भनेको त रोड त हामीले बनाउने हो नि।
नेपालको समस्या नै यही हो नि मन्त्रीज्यू, थाहा छ प्रमाण छैन भन्ने बस्ने त हो नि। नेपालको प्रब्लमै यही हो नि।
त्यस्तो हो, त्यही भएर त्यही कारणले होइन त्यो मन्त्रीहरूले
यो तपाईँले भनेको कुरा पहिलाका धेरै मन्त्रीहरूले भनिसके, थाहा छ प्रमाण खै प्रमाण खै भन्ने, प्रमाण कहाँबाट? तपाईँ अघि के भन्नुभयो, भ्रष्टाचार गरेको कुरा, घुस खाएको कुरा भन्ने कुरा देखिने कुरा हुँदैन भन्ने दिल्ली राम रिजालको विषयमा तपाईँले त्यही भन्नुभएको होइन, इन्ट्रेस्ट देखिन्छ भन्ने कुरा।
त्यही त अहिले मैले जुन गर्नु खोजिरहेको छु प्रमाण छैन होइन त, त्यो भएर त कानुन बनाएको हो। अब यो कानुनमा हिँडेन भने त्यही हो प्रमाण भनेको हो, त्यसलाई त प्रमाण बनाउँदैछु मैले। जुन कानुन नेपालको एक्ट लागू भइसकेको छ, नेपालको लको हिसाबले मैले गरिदिने हो।
मैले त तपाईँलाई प्रश्न सोध्नुपर्ने खास कसरी हो भने, तपाईँ मन्त्रीको पदमा विराजमान हुनुहुन्छ, तपाईँलाई यातायातभित्र के के हुन्छन्, कति कतिमा नम्बर प्लेट बेच्छन् र रुट बेच्छन् भन्ने कुरा तपाईँलाई थाहा छ, तपाईँले थाहा छ, तपाईँलाई थाहा हुँदाखेरि किन कारवाही गर्नु भएन, किन रोक्नु भएन भन्ने हो।
त्यो त मैले थाहा पाएर गरेको। अब यस्तो छ हेर्नुहोस्, एक्चुअली यो कारवाही गर्ने भनेको एउटा निकाय हुन्छ, त्यो भनेको यातायातले नै हो। यातायातले लिएर आएपछि हामीले समात्ने हो र जसले नम्बर किन्छ त्यसले आएर चाहिँ हामीलाई चाहिँ निवेदन दिनु पर्यो। कसले पनि दिँदैन, खालि आएर दुःख पाउने हो, 8 लाख दिनु पर्यो भन्छ। यो सबैलाई सघाउनुको लागि चाहिँ मैले एउटा कानुन जुन नेपालको छ त्यसलाई लागू गर्ने र अब के हुन्छ भने अबको आउने जेनेरेसनले दुःख नपाओस्, कालो नम्बर प्लेट रातो भन्दै दुःख नपाओस्। एउटा कम्पनी रेजिस्टर गर्छ उसले, कम्पनी रेजिस्टर गरिसकेपछि फेरि कम्पनी रेजिस्टरले मात्रै उसले कुदाउनु पाउँदैन, त्यो पछि हाम्रो यातायातमा दर्ता गर्नुपर्छ, उसले ट्याक्स दिनुपर्छ। यो यत्तिकै भएको कुरा होइन, यो ट्याक्सीहरूले तिरेको जस्तो होइन, यो धेरै ठुलो ट्याक्स छ यिनीहरूको त। ट्याक्सीको दाजोमा यिनीहरूको ट्याक्स बढी छ। अनि अर्को कुरा, अब ट्याक्सी कोही चलाउँछु भनेर आउँछ भने कालो नम्बर प्लेट 8 लाख रुटको पैसा दिनु पर्दैन। यो के नराम्रो त, सरकारले नियम बनाइदिएको रहेछ, अहिलेसम्म लागू गरेन, म गर्छु, मेरो भनाइ यति हो।
कार्यविधि आउँछ, तपाईँको पालामा आउँछ,
कार्यविधि म जसरी बनाउँछु होइन, किनभने यो कस्तो कुरा हो भन्दाखेरि जसले पनि ढाँटेको छ, बसेको छ, जसले पनि कानुन छ, कार्यविधिको कारणले भन्छ। कार्यविधि वर्षौँ लाग्ने चिज पनि होइन। कार्यविधि भनेको म्याक्सिमम् एक हप्ता हो, म एक हप्तामा ल्याइदिन्छु।
एक हप्तासम्म तपाईँ मन्त्री नै हुनुहुन्छ यही मन्त्रालयमा?
अनि म नभयो भने मैले बनाएको जुन पोलिसी छ अब आउने मन्त्रीलाई झन् गाह्रो हुन्छ। किनभने ट्याक्सीले जुन 13 गते आन्दोलन गर्दैछ त्यसलाई मनाउँदाखेरि 14 गते बाइक राइडर्सले आन्दोलन गर्छ। अनि के गर्नुहुन्छ, कलेज सबै तोडफोड गरेर के यो त स्टुडेन्ट्सहरू हो, यो बाइक राइडरलाई तपाईँले नर्मल लिनु हुँदैन अहिले। अनि लेक साइडको जुन बाइक अन हायर भनेर जुन भाडा उनीहरू भनेको बिजनेसम्यानहरू हो, टुरिज्म बिजनेसम्यानहरू हो उनीहरू। यो जम्मै मान्छे सडकमा आयो भने के गर्नुहुन्छ? बरु उनीहरू पनि बाइक किन्नु पऱ्यो उनीहरूले भने, अनि बाइक किनेर यति सस्तोमा लैजाऊ नि त, कसले रोकेको छ उनीहरूलाई? ल एउटा कम्पनी दर्ता गर, हामी उनीहरू जस्तो त हामी होइन त, 8 लाखमा नम्बर प्लेट बेच्ने मान्छे त होइन हामी, फ्रीमा नम्बर प्लेट दिउँ होला उनीहरूलाई, तर कम्पनी रेजिस्टर गरेर आऊ। तर यो ब्ल्याकमेल जस्तो हामी आन्दोलन गर्छौँ, के भनेको यो?
अब यो यातायातको प्रसङ्ग र यो एप्लिकेसनहरू राइडरहरूको प्रसङ्ग सकिएको छैन, हामीसँग सामग्री बाँकी नै छन्। अगाडि हामीले एउटा अन्तर्क्रिया कार्यक्रमको दृश्य देखाएका थियौँ। त्यो अन्तर्क्रियामा मन्त्रीले के पनि भने, यातायात व्यवस्था मन्त्रीले के पनि भने पोखराका मेयर धनराज आचार्य चुनाव किन जितेका हुन्, कसरी चुनाव जिताउनु भयो, फेरि अर्को वर्ष पनि जिताउनु होला,
मेयरको कामै हो त्यो कि मेयरले आफ्नो खाली जग्गाहरूलाई कहाँ कहाँ पार्किङ राख्ने भनेर। तर म त बुद्धिले तपाईँहरूले कसरी जिताउनु भयो होइन, केही गरेको पनि देख्दिनँ, फेरि तपाईँहरूले फेरि अर्को पालि पनि जिताइदिएला होइन।
यो मेयरलाई किन जिताएको, यसलाई फेरि जिताउनु हुन्न यो मेयरलाई भनेर भन्नुभयो।
होइन, एउटा कुरा कस्तो छ भने यो जहिले पनि यो मेयरकै कुरा मात्रै आउने, मेरोमा लिएर आएर पार्किङ छैन छैन। अरे यार, पार्किङको सबै कुरा व्यवस्था गर्ने मेयरले हो, यो सिटी त मेयरको हातमा हो नि।
तपाईँले सार्वजनिक मञ्चबाट यो मेयरलाई किन जिताएको, यस्तो मेयरलाई जिताउने हो, अबदेखि नजिताओ यो मेयरलाई भनेर तपाईँ मन्त्री जस्तो मान्छेले भनिदिनु भयो। फेरि
अब सडक छापले भन्यो भने तपाईँहरू रिसाउँछ, मन्त्रीले भन्दा रिसाउँछ, अब कसले भन्ने त्यो भगवान्ले भन्ने।
रिसाएको होइन, रिसाएको होइन,
एउटा कुरा के छ भने मैले यति भनेर सायद उहाँ चेन्ज हुन्छ कि, चेन्ज हुनसक्छ नि त, उहाँसँग त टन्नै जग्गा छ नि त।
पोखराको मेयर छ, जग्गा छ।
अनि उहाँसँग हाम्रो नगरपालिकाको जग्गा यति धेरै खाली छ, उहाँले किन राखेको यतिकै खाली? न 2 रुपियाँ आम्दानी छ, न उहाँले केही बनाएको छ होइन। यस्तो जग्गाहरूलाई चाहिँ पार्किङमा छोडिदिनुपर्छ उसले। उसको सिटी हो अहिले, 4-5 वर्षको लागि त उहाँले हेर्ने हो यो त। हाम्रो काम त पार्किङ बनाएर बस्ने होइन।
मैले सोध्न खोजेको चाहिँ सार्वजनिक मञ्चबाट मन्त्रीजीले मेयरलाई चाहिँ यस्तो मेयर यो के के गर्छ यो मेयरले, यो किन जिताएको, यसलाई अर्को पालि जिताउनु हुन्न भन्नुपर्ने चाहिँ के भएछ दुईजनाको भन्न खोजेको क्या, मेयर र उसको चाहिँ के भएछ?
उहाँ र म चाहिँ फेरि एउटै पार्टीको पहिला चाहिँ होइन,
पहिला एउटा पार्टीको त्यो, अब त तपाईँले छोड्नुभयो अहिले फेरि
त्यस्तो बिचरा मेरो र उसको त राम्रो छ, तर काम गर्दै जाँदाखेरि जब जे पायो त्यो गर्दै गर्दै झ्याउ लाग्ने त हो नि मान्छेलाई, वाक्कै लाग्छ नि त। एउटा सानो सानो कुरा होइन होइन बिचरा उसको र मेरो न चुनावी क्षेत्र एउटा हुन्छ, उसको काम गर्ने तरिका न उसले पार्टीलाई हेर्ने हो, ऊ कुन पार्टीमा छ मलाई पनि थाहा छैन, मैले त पार्टी छोडिसकेँ, तर ऊ आफै कुन पार्टीमा छ मलाई थाहा छैन है।
अलि भित्र अरू केही छ कि भन्ने भयो कि
फेरि अर्को कुरा
तपाईँकै पार्टीमा, पूर्व तपाईँकै पार्टीमा अस्ति भर्खरसँग छैन कहाँ अहिले महाधिवेशनमा लड्दै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्थ्यो, उहाँ आकाङ्क्षी हुनुहुन्थ्यो
कहाँ उहाँ पनि छैन कि त्यहाँ छैन। अलिक दिन कुर्नु के के हुन्छ, 84सम्म उहाँ कहाँ आउँछ थाहा हुँदैन होइन।
भनेको
तर एउटा कुरा के छ भने अरू कुरा भन्दा पनि उहाँको चाहिँ प्रब्लम मैले के देखेँ भने सक्ने कुरा 5 मिनटमा हुने कुरा चाहिँ उहाँले नगर्दो रहेछ। झन् झन् 2.5 वर्ष बढी भयो, यति सानसानो जग्गा खालीहरू होइन, यस्तोलाई चाहिँ पार्किङ बनाइदिने, सिटी डेभलप गर्ने। अब अहिले हाम्रो यो लेक साइडमा यत्रो ठुलो पार्क छ, ल पार्किङ पुगेन भने अन्डरग्राउन्ड दुई तला पार्किङ बनाइदिने नि, लिजमा दिने, प्राइभेट कम्पनी नेपालीहरू आइहाल्छ, विदेशीलाई पो नदिने, माथि पार्क बनाउने, तल अन्डरग्राउन्ड पार्किङ बनाउने, कति सजिलो कुराहरू छ नि त। जुन कुरा हाम्रो हातमा छैन, हाम्रो हातमा भएको भए त मैले गरिदिन्थेँ। अब उहाँले सबै कुरा हेर्दा हेर्दा पनि नगर्दा चाहिँ मलाई कस्तो लाग्यो भने यस्तो मान्छेलाई पोलिटिक्समा ल्याउनु हुँदैन, यो मान्छे ल्याउनै नहुने, जिताउनु त छोडिदिउँ न, ल्याउनै हुँदैन।
जिताउनु हुँदैन। अब
अब यिनीहरू कसरी आयो, के हिसाबले सोचेर पोलिटिक्स गरिरहेको छ, म त आफै कन्फ्युज हो। फेरि पोखराकै सबै जनताले भोट हालेको, पोखराकै जनताको लागि केही नगरेपछि त सक्यो त्यो मान्छे।
जनताले पत्याए, जनताले पत्याएर भोट हाले,
हाम्रो होइन होइन यस्तो छ, जनताले पताएको होइन, मासु सासु चिउरा खुवाउँछ, पैसा दिन्छ, अनि त्यसरी जित्ने हो। कहाँबाट यिनीहरूले भाषण गरेर जित्ने हो र? यहाँ नेपालमा कसैले भाषण गरेर जित्दैन।
तपाईँ चाहिँ कसरी जित्नुहुन्छ?
मैले चुनाव लड्नु पर्दैन, मेरो त्यस्तो हुँदैन, मेरो चाहिँ अलिकति मजै छ। हाम्रो चाहिँ कस्तो छ भने बार्गेनिङ हुन्छ पार्टीसँग। पहिला कङ्ग्रेस अलिकति बदमासी देखाएको थियो मनाङमा होइन, त्यति बेला चाहिँ नयाँ फेस के एमाले देख्यो, यसले राम्रो गर्ला कि भन्यो र योसँग मिलेर लड्यो। पछि यसले 3.5 वर्षमा यति करप्सन गरे कि त्यो देखेपछि पुग्यो मलाई। त्यो चाहिँ मैले फेरि कङ्ग्रेससँग मिलेकै हो। तर मिलेको मतलब इन the sense कस्तो भने मनाङ जाने यस्तो होइन, दुईटाले मलाई छोड्या हो, मैले पनि दुईटालाई डिस्टर्ब नगर्ने, एउटा शर्त जस्तो भनौँ न। पोलिटिक्स भनेको एउटा गेम हो, पोलिटिक्स एउटा गेम हो।
मासु भात हो चुनाव भनेको
अनि पब्लिक चाहिँ मासु भातमा बिग्रिएर चाहिँ यस्तो मान्छेहरू जित्ने हो, नत्र भने यो मान्छेको मैले केही क्वालिटी देखेकै छुइनँ, कसरी जित्यो त?
मेयरको, मेयर धनराजको।
म आफै कन्फ्युज छु कि कसरी जित्यो, के पनि गरेको देख्दिनँ।
खैर, यो अलिकति विषयान्तर भयो। अब प्रसङ्गमै आउँ, यातायात क्षेत्रको कुरा। एकातर्फ पुराना यातायात व्यवसायीहरू छन् जसले दशकौँदेखि सार्वजनिक यातायात सञ्चालन गरिरहेका छन् र एउटा समयमा मनज्ञ आम्दानी समेत गरेका छन् र अहिले प्रविधिको विकास सँगसँगै इन्टरनेटको प्रयोग र डिजिटल प्रयोग सँगसँगै विभिन्न एप्लिकेसनहरू आएका छन्, विभिन्न राइडरहरू आएका छन् र त्यसमा समेत सर्वसाधारणहरू अभ्यस्त हुन थालिसकेका छन्। एकातर्फ यो प्रष्ट कानुन बनिसकेको छैन र करोडौँ राजस्व विदेशी एप्लिकेसनहरू मार्फत बाहिर गइरहेको छ, सरकारले लिन सकिरहेको छैन, कारण कानुन नै बनाएको छैन। एकातर्फको बाटो यो छ। अर्कोतर्फ सर्वसाधारणहरू यसैमा अभ्यस्त हुन र सहज मान्न थालिसकेको अवस्था एकातर्फ छ। अर्कोतर्फ आफ्ना व्यवसायहरू जसरी सार्वजनिक व्यवसायहरू एउटा तरिकाले सञ्चालन गरिरहेका यातायात व्यवसायीहरू छन्, यसको प्रत्यक्ष मार उनीहरूलाई परेको छ र उनीहरूको व्यवसाय र यहाँ रहेका त्यो व्यवसायसँग सम्बद्ध मजदुरहरूको रोजीरोटीको कुरा पनि एकातर्फ छ भने व्यवसायीहरूको आफ्नो व्यवसायको अस्तित्व जोगाउने कुरा पनि अर्कोतर्फ छ। आइतबारबाट सार्वजनिक यातायात नै ठप्प पार्ने, लामो तथा छोटो दूरीका सबै सार्वजनिक यातायातहरू ठप्प पार्ने भनेर जसरी घोषणा गरेका छन् व्यवसायीहरूले, यो चाहिँ अब के हुन्छ? अब मन्त्रीको कुरा सुन्नुभयो, मन्त्री त मैले घोषणा गर्ने भनेको होइन, मैले बन्द गर भनेको होइन, मैले आन्दोलन गर भनेको होइन लगायतका अभिव्यक्तिहरू मन्त्रीले दिइरहेको सन्दर्भमा, विभागीय मन्त्रीले दिइरहेको सन्दर्भमा अब यी पुराना यातायात व्यवसायीहरू चाहिँ गर्छन् चाहिँ के? यो विषयमा हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका गण्डकी प्रदेश अध्यक्ष केदार पौडेललाई प्रश्न गरेका छौँ। अध्यक्ष नमस्ते, स्वागत छ।
धन्यवाद।
लामो समयदेखि तपाईँहरूले यातायात क्षेत्रमा आफ्नो रजगज चलाउनु भयो। लामो समयदेखि तपाईँहरूले यातायात क्षेत्रमा मन्त्री, विभागीय मन्त्रीको कुरा गर्ने हो भने त तपाईँहरूले लुटेर खानुभयो। 40 वर्षदेखि तपाईँहरूले लुटेर खानुभयो। अब अहिले चाहिँ पर्सि आइतबारदेखि तपाईँहरूले सबै सवारी साधनहरू ठप्प गरिदिन्छौँ, हामी चलाउँदैनौँ, ग्यारेजमा थन्काएर राख्छौँ, घरभित्र थन्काएर राख्छौँ, ल गर्छौँ, अब के गर्छौ गर भनेर भनिदिनु भएको छ। कसलाई धम्क्याउनु भएको?
अब सर्वप्रथम त यहाँलाई यो टेलिभिजन मार्फत यो अहिलेको समय सन्दर्भमा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद यहाँलाई। अब जहाँसम्म राजकोषको कुरा छ, तपाईँ मिडियाकर्मी धेरै देशहरू घुम्नु भएको छ, धेरै ठाउँको चाहिँ वस्तुस्थिति पब्लिक ट्रान्सपोर्टको विषयमा यहाँले बुझ्नु भएको छ। तपाईँ एउटा मात्रै भनिदिनुहोस्, आदरणीय मन्त्रीज्यूले एउटा मात्रै कुरा गरिदिनुहोस्, सरकारले कति लगानी गरेको छ पब्लिक ट्रान्सपोर्टमा र कहाँनिर हामीले राजगज गऱ्यौँ, प्रमाणसहित ल्याइदिनुहोस् न, हामी सजाय भोग्न तयार छौँ। हाम्रो आग्रह त के हो भन्दा उहाँको बुझाइमा हामीले राजगज गरिरहेका छौँ भने यो राजगजको जिम्मा चाहिँ सबै हामी चाहिँ अब स्थानीय तह हुन्छ कि प्रदेश चाहिँ मन्त्रालय हुन्छ कि या सङ्घीय मन्त्रालय, सबै उहाँहरूलाई चाहिँ सुम्पिएर हामी चाहिँ आनन्द चाहिँ बस्ने चाहिँ हामी तयारीमा छौँ। त्यस कारण हाम्रो आग्रह के हो भन्दा सरकारले पब्लिक ट्रान्सपोर्टको विषयमा कमसेकम एउटा खाका तयार गरोस्, या अरूलाई ब्लेम मात्रै लगाउने होइन, एउटा खालको खाका तयार गरोस्, त्यो खाका अनुसार चाहिँ हिँडाउने प्रयत्न गरोस् न। त्यसपछि कसैले कसैलाई ब्लेम लगाउनु पर्ने आवश्यकता रहँदैन।
यो तपाईँहरूले लामो समयदेखि, मैले पात्रको रूपमा भने होइन, यातायात व्यवसायीहरूले मन्त्रीलाई पनि झुकाउँछन्, सरकारलाई पनि झुकाउँछन् भन्ने खालका दृष्टान्तहरू छन् क्या। अब यहाँहरूसँग बस छन् लगेर हाइवेमा तेसारिदिनु भयो भने, सयौँ बसहरू हाइवेमा लगेर तेसारिदिनु भयो भने सरकार घुँडा टेकेर आउनुपर्छ। पर्सिदेखि अब हामी बस निकाल्दैनौँ भनेर भन्नुभएको छ, बस निकाले पनि तपाईँहरूले लगेर हाइवेमा लगेर तेसारिदिनु भयो भने सरकार घुँडा टेक्नुपर्छ। यहाँ पब्लिकले सवारी साधन बस प्रयोग गर्न पाउँदैनन्, जानुपर्ने सब अस्तव्यस्त हुन्छ, त्यसपछि सरकार घुँडा टेक्नुपर्छ भनेपछि हामीले पेल्न सक्छौँ भन्ने मोडमा तपाईँहरू हुनुहुन्छ। र यो धम्क्याउनु भएको चाहिँ तपाईँहरूले सिधा सरकारलाई हो, हामीलाई जसरी चलाइरहेको छौँ त्यो पाउनुपर्छ, अरू कुरा हामी जान्दैनौँ, तपाईँहरूको कुरा यही हो।
एउटा कुरा मैले तपाईँलाई निवेदन गरिहालेँ, अहिलेको सार्वजनिक सवारी साधनको परिचालनको विभिन्न कम्पनीहरू जसरी परिचालन गरिरहेछन् र आजभन्दा 15 वर्ष पहिलाको तपाईँहरूले कम्पेयर गर्न सक्नुहुन्छ। हुन त सम्बन्धित स्टेक होल्डरहरूले को मुखबाट हामी त्यो पाइरहेका छौँ।
यो धेरै चाहिँ यो तुलना गर्नै नमिल्ने। तपाईँले गाडी तेर्साउने कुरा गर्नुभयो, हामीले हिजो मात्रै साङ्केतिक रूपमा हामी र्याली गऱ्यौँ, कसैलाई डिस्टर्ब नगरिकन।
तल रत्नचोकतिरको ट्राफिक व्यवस्था सबै अस्तव्यस्त भयो।
होइन, त्यो चाहिँ के हो भन्दा कहिलेकाहीँ केही कुराहरू सामान्य ती कुराहरू के कसैले र्याली गर्दा पनि त्यो सामान्य ऊ भइहाल्छ। त्यस कारण चाहिँ हामी के भन्दा कुनै पनि काम चाहिँ व्यवस्थित हिसाबले यो हुल हुज्जत नगरिकन, यो गाडी नतेर्स्याइकन र यो पब्लिक ट्रान्सपोर्टले यो देशमा के गर्छ के गर्दैन, पब्लिक ट्रान्सपोर्टको चाहिँ कति महत्त्व छ भन्ने कुरो बुझाउनको लागि साङ्केतिक रूपमा मात्रै हामीले त्यो गरेका हौँ।
अहिले तपाईँहरूको मुख्य एजेन्डा भनेको यो राइड सेयरहरूलाई चल्न दिनु भएन, रातो प्लेटलाई सवारी साधन अब यात्रुहरू ओसार पसार गर्न दिनु भएन। त्यसो भयो भने तपाईँहरूको व्यवसाय चुर्लुम्म डुब्छ।
यही कुरा नै बुझाइ चाहिँ हामी तपाईँहरूको बुझाइ, आम पब्लिकको बुझाइ, इभन मिडियाकर्मीहरू तपाईँहरू हुन्छ र सरकारको पनि बुझाइ यही नै भन्छ हामीलाई चिन्ता लाग्छ। हामीले कहिले पनि अहिलेको डिजिटलाइज चाहिँ युगमा चाहिँ यसको विरोध गर्नुपर्छ भन्ने हामी कहिले भनेकै छैनौँ। यसलाई चाहिँ प्रतिबन्ध लाउनुपर्छ, यसलाई चलन दिनु हुँदैन भन्ने यो कुरा हामी कहीँ भनेका पनि छैन, भन्नु पनि हुँदैन।
के हो त कुरा, के हो त तपाईँहरूको मागमा एक नम्बर कुरा त्यही छ।
हामी खालि के हो भन्दा
अस्ति माग हेरेँ मैले, हिजोको माग एक नम्बर कुरा त राइड सेयरहरू रातो प्लेटलाई तपाईँले चल्न दिनु भएन।
हामी होइन राइड सेयरिङलाई नियमन, राइड सेयरलाई नियमन गरौँ,
त्यसो भयो भने बस चल्दैनन्, ट्याक्सी चल्दैनन्, कुरा त यति हो। नियमन गर्ने भनेर प्रदेशले कानुन बनाउन लागेको छ, प्रदेशले कानुन बनाइरहेको छ, त्यसमा प्र्याक्टिस गरिरहेको छ, अहिले कार्यविधि बनाउन लागिरहेको छ।
होइन। हाम्रो भनाइ के हो भन्दा कानुन बनाएर त्यसलाई अगाडि बढाउँ
कानुन बनाउँदैछ त, कानुन बन्दैछ प्रदेशले।
हो। कुनै पनि कुरा के हो भन्दा कानुन बनिसकेपछि बल्ल त्यसका प्रक्रियाहरू अगाडि बढ्ला नि, होइन? यहाँ कुनै व्यक्तिगत इन्ट्रेस्टमा, कसैको व्यक्तिगत इन्ट्रेस्टमा
प्रदेश सरकारले ऐनमा लेख्यो, ऐनमा लेखेपछि कार्यविधि अहिले बनाउँदैछ। कार्यविधि हिजो मात्रै क्याबिनेटमा लाने कुरा थियो, कानुन त बनाउँदैछ। कानुन बनाउने कुरालाई किन विरोध फेरि?
हाम्रो आग्रह के हो भन्दा कानुन बनाएर त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउँछ, पहिलो कुरो। अर्को कुरो के हो भन्दा विद्युतीय कारोबार अन्तर्गत पर्ने कुनै पनि उसमा तपाईँ हेर्नुहोस्, हामी दावाका साथ भन्छौँ, तपाईँ एउटा मात्रै चिज देखाइदिनुहोस्। तपाईँ जुन चाहिँ एप्सहरू हामी प्रयोग गरिरहेका छौँ ती एप्सहरू नेपालको कुन चाहिँ विद्युतीय चाहिँ कारोबार अन्तर्गत दर्ता भएका छन्, एउटा मात्र प्रमाण दिनुहोस् तपाईँहरू, एउटा मात्र।
अहिले प्रदेश तपाईँले पठाओ र इनड्राइभ, तपाईँले पठाओ र इनड्राइभको कुरा गर्नुभयो, पठाओ इनड्राइभ लगायतका पठाओ र इनड्राइभलाई अहिलेको कानुनले के भनेको छ भन्दाखेरि नेपालमा दर्ता भएको हुनुपर्ने। त्यो दर्ता मात्रै कम्पनी रजिस्ट्रारमा मात्र होइन, नेपालमा दर्ता भएको भनेको चाहिँ त्यो कार्यविधिले जहाँ जहाँ दर्ता हुनुपर्ने र जहाँ जहाँ नियमन हुनुपर्ने भनेको छ त्यहाँ समेत दर्ता हुनुपर्ने भनेर अहिलेको कानुन त्यसरी बनिरहेछ।
त्यही त यो पठाओ, इनड्राइभ लगायत जति पनि एप्सहरू छन् यी एप्सहरू चाहिँ विद्युतीय कारोबार अन्तर्गत उसमा रहेर चाहिँ दर्ता हुनुपर्ने एउटा फर्स्ट कुरो। अर्को कुरो के हो भन्दा जस्तो रातो प्लेटको कुराहरू निकाल्नुभयो तपाईँले, दुई पाङ्ग्रे चार पाङ्ग्रे लगायतको होइन, तपाईँ यो चाहिँ दुई पाङ्ग्रे र चार पाङ्ग्रे रातो प्लेटले पनि पब्लिक ओसार पसार गर्न पाउने, निर्वाध रूपमा पर्मिटै जारी गर्ने हो भने हाम्रो एउटा मात्र आग्रह के हो भन्दा हामीलाई पनि यो प्लेटको चाहिँ यो झन्झटिलो प्रक्रिया हटाइदिनुहोस्, सबै एउटै प्लेट गरिदिनुहोस्। रातो गर्ने कि कालो गर्ने कि सेतो गर्ने भरि किन वर्गीकरण गर्नु पऱ्यो, एउटै प्लेट गरिदिउँ न, हो गरिदिनु होइन, हामी एकदम एकदम त्यसमा स्वागत गर्छौँ, गरिदिइहाल्नुहोस्, तुरुन्तै गरिदिनुहोस्, हामी त त्यसमा तयार छौँ।
त्यो पनि गरिदिने रे मन्त्रीले भन्नुभयो, त्यो पनि गरिदिने रे।
तपाईँ भोलि नै आदेश दिनु होला, हामी हरेक गाडीहरू त रातो प्लेट बनाउँछौँ। हामी किन विद्यार्थीहरूलाई छुट दिनु पऱ्यो, किन चाहिँ वृद्धहरूलाई छुट दिनु पऱ्यो, किन आरक्षण कोटाहरू चाहिँ राख्नु पऱ्यो? हामी हाम्रो हिसाबले सञ्चालन गर्छौँ नि। अहिले हामीले के पनि फेरि तपाईँको मिडिया मार्फत हामी के जानकारी गराउँछौँ भने हामीलाई जुन चाहिँ यो ट्याक्स अन्तर्गत जुन सरकारले छुट दिइरहेको छ त्यो पनि हामीले चाहिँदैन, त्यो हामी लिन्नौँ। र हामीले दिनुपर्ने कुराहरू, विद्यार्थीलाई दिनुपर्ने छुट, अन्यहरूलाई दिनुपर्ने छुट पनि हामी त्यो पनि दिँदैनौँ र सरकारले चाहिँ दिनुपर्ने छुट पनि हामीलाई नदियोस्, त्यो खालको डिमान्ड चाहिँ हामी गरिरहेका छौँ। त्यस कारण चाहिँ यो पब्लिक ट्रान्सपोर्टलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्ने सवालमा चाहिँ सरकार अगाडि आउने कि यसलाई गन्जागोल गरेर अगाडि बढ्ने भन्ने कुरो सरकारको हातमा।
सबभन्दा तपाईँहरूको टाउको दुखाइ भनेको बाइकमा मान्छे ओसार पसार गरे एक नम्बर, दोस्रो कुरा गाडीमा, अब कारमा र निजी गाडीहरूमा समेत यात्रुहरू ओसार पसार गरियो। चुरो कुरो त यही हो तपाईँहरूको, चुरो यही हो।
त्यही त हाम्रो भनाइ
त्यसो गर्दाखेरि तपाईँहरूको व्यवसाय डुब्यो, चुरो कुरो यही हो।
होइन होइन।
अब पब्लिकलाई सोध्ने हो भने जमाना कहाँ पुगिसक्यो, यिनीहरू ढुङ्गे युगको कुरा गर्छन् भन्छन् क्या तपाईँहरूलाई।
तपाईँलाई यही विषयमा भनिहालौँ नि मैले, तपाईँ एप्सको जुन कुरा गरिरहनु भएको छ, जसरी चाहिँ हामी ढुङ्गिएको चाहिँ कुरा गऱ्यौँ नि, तपाईँले एउटामा देखाउनुहोस्। हामीले के भनेको छौँ भन्दा चाहे तपाईँ धेरै टाढा जानै परेन, चाहे इन्डिया जानुहोस्, चाहे चाइना जानुहोस्, चाहे युरोपको त कुरै नगर्नुहोस्। त्यहाँ के भन्दा पब्लिक ट्रान्सपोर्टमा सरकारको ठुलो लगानी छ, त्यस कारण सरकार त्यहाँबाट बाहिर आउन खोजिरहेको छ र विभिन्न एप्सहरूलाई प्रमोट गर्न खोजिरहेको छ। तर तपाईँ एउटा भन्नुहोस्, सरकारले, नेपाल सरकारले कुन चाहिँ पब्लिक ट्रान्सपोर्ट कति लगानी छ? एक रुपियाँ अहिलेसम्म लगानी गरिरहेको छैन।
त्यसो भए तपाईँहरू विस्थापित हुनुभयो, तपाईँहरूलाई क्षतिपूर्ति दिनु पर्यो सरकार।
यस हाम्रो भनाइ के हो भन्दा जसरी वित्तीय संस्थाहरू, चाहे सहकारीको चाहिँ डुबेको पैसा होस्, चाहे कुनै अन्य ब्याङ्कहरूको पैसा, त्यसमा चाहिँ सरकार के अनुत्तरदायी भएर यसमा हाम्रो चाहिँ सरकार छैन भन्न मिल्छ?
अनि 40 वर्षसम्म खाएको पैसा चाहिँ के?
होइन होइन, कसले खाएको मान्छे ल्याउनु पऱ्यो नि। हामी त हाम्रो व्यवस्था सरकारले गर्ने काम हामीले व्यवस्थापन गरेका छौँ।
40 वर्षसम्म सिन्डिकेट लगाएर सिन्डिकेटको भरमा तपाईँहरूले गरेको रजगज चाहिँ के?
हामीले त यही भएर भनेको छौँ नि, सिन्डिकेट सरकारले गर्ने, यातायात व्यवस्था कार्यालयले सबै सारणी सारणी निकालिदिने हो कि बाबा? सरकारले गर्ने काम हामी गरिरहेका छौँ, किन निकाल्दैन सरकार? भोलि नै मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, भोलि नै समय सारणी गरिदिनुहोस्, हामी त्यो अनुसार निकाल्छौँ। हाम्रो काम होइन, नेपालको कुनै पनि चाहिँ उसले चाहिँ नियमले भन्दैन, हामीले चाहिँ हाम्रो कम्पनीहरूले चाहिँ समय सारणी निकाल्छौँ होइन, यो यातायात व्यवस्था कार्यालयले समय सारणी मिलाउने हो, त्यहाँबाट सञ्चालन गर्ने हो। ऊ किन तान कानमा तेल हालेर बसिरहेको छ? हाम्रो प्रश्न यहाँनिर हो। आफू चाहिँ जिम्मेवारीबाट चाहिँ पुरै पन्छिएर बस्ने, अरूलाई दोष त बारे मिल्छ
तपाईँहरूका यातायात व्यवसायीहरूले के गर्छन्? अहिले ट्याक्सी चढ्यो भने तपाईँ मास्क लाएर जानुहोस्, तपाईँलाई चिनेन, तपाईँले नचिन्ने, तपाईँ व्यवसायी हो भनेर, तपाईँ व्यवसायको नेता हो भनेर नचिन्नेले अहिले भर्खरै ट्याक्सी अगाडि ल्याएर जानुहोस् त, मिटरमा चल भन्नुहोस् त, तपाईँलाई कुट्न आउँछन्। तपाईँका व्यवसाय यस्ता छन्, ट्याक्सीलाई मिटरमा चल भन्दाखेरि कुटाइ खानुपर्छ उस्तै परे।
होइन?
यो हो नि त रियालिटी त।
यो विषयमा
तपाईँहरू मिटरमा चलिदिएको भए यो अवस्था आउँथ्यो। अहिले मन परी गरेको छैन नि ट्याक्सीवालाहरूले, यातायात व्यवसायहरूले मन परेको छैन।
होइन, यो विषयमा हामीले हिजो प्रेस मिट मार्फत पनि हामी उ गरिसक्यौँ। कुनै पनि चाहिँ ट्याक्सीवालाहरू मिटरमा जो हिँड्न मान्दैन त्यसलाई हामीलाई चाहिँ उ गराउनुहोस् तुरन्त, त्यो चाहिँ त्यसलाई कस्तो खालको कारवाही गर्नुपर्ने त्यो कारवाहीबाट हामी कुनै पनि उसमा त्यसलाई प्रमोट गर्ने सवालमा हामी कुनै
आज हिँड्छु भन्छन्, त्यहाँ गएपछि हिँड्दैनन् के?
त्यो ऊ हिँडेन भने राज्यले कारवाही गर्नु पर्यो, राज्यको निकाय छ। हामीले एकदम चाहिँ प्रत्येक चाहिँ त्यो ट्याक्सी कम्पनीहरूले पत्राचार गरिसकेका छन् प्रत्येक सम्बन्धित निकायहरूमा, यदि कोही ट्याक्सी मिटरमा हिँड्न चाहेन भने त्यसलाई तुरन्त कारवाही गर्नुहोस्।
यातायात व्यवसायहरू आन्दोलित भएको छन्, अब सबै ग्यारेजमा थन्क्याउने र घरमा थन्क्याउने भनेका छन्। के छ त अब? तपाईँ विभागीय मन्त्री हुनुहुन्छ, के गर्नुहुन्छ भनेर राजीव गुरुङलाई सोधेको। मन्त्री दिपक मनाङेले मैले आन्दोलन गर्ने भने एउटा तिनीहरूलाई, आज तिनीहरूले आन्दोलन गर्छन्, भोलि राइडरहरू आउलान्, मैले गर्ने, मैले आन्दोलन गर भने हो र।
होइन, यो त यो कस्तो भन्दा एउटा जिम्मेवार निकायमा बसेर अनि जिम्मेवारीपूर्वक चाहिँ ऊहरू दिनुपर्छ। हामीले त के भनिरहेको छौँ भन्दा कुनै पनि चिजलाई एउटा नियमनकारी उसमा बसिसकेपछि त्यसलाई नियामक उसमा चाहिँ एउटा ट्र्याकमा ल्याएर होइन, एउटा सिस्टममा ल्याएर सबैले आफ्नो आफ्नो चाहिँ गर्ने चाहिँ सिस्टममा हिँडाउने त्यो प्रयत्न गर्ने हो। हामीले त्यसको लागि सुझाव दिने हो होइन। अब उहाँकै शब्दमा भन्ने हो भने त हामी त लुटेर 40% लुटेर अगाएर बसेको, हाम्रो गाडी थन्काउँ नथन्काउँ उहाँहरूको सरकारको लगानी होइन होला, हाम्रै गाडी लगानी हो होइन। कुनै पनि गाडीवालाको अहिले पनि अब उल्टो ब्याङ्कले समात्नु पर्ने बेला ब्याङ्कले गाडी खोज्दै हिँडेको छ, त्यो ब्याङ्कले गाडी खोज्दै हिँडेको अवस्थामा बरु आफ्नो ग्यारेजमा अथवा आफ्नो घरमा थन्काएर राख्दा उपयुक्त होला होइन। हामी त उहाँकै शब्दमा त हामी त अगाएर ढाडिएर बसेका मान्छे, हामीलाई किन सञ्चालन गर्नु पर्छ होइन र? त्यस कारण चाहिँ के आग्रह म के आग्रह गर्न चाहन्छु भन्दा प्रदेश सरकारले चाहिँ आफ्नो पब्लिक ट्रान्सपोर्ट चाहिँ व्यवस्थापन चाहिँ गर्ने चाहिँ प्रयत्न गरोस्। यसको लागि चाहिँ यहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु म।
तपाईँहरूलाई अहिले प्रदेश सरकारले जे बनाउन लागिरहेको छ नि, जुन ऐनमा टेकेर जुन खालको कार्यविधि बनाउन लागिरहेको छ, तपाईँ त्यसकै अनुकूलमा हिँडिदिनुहोस् न। बाइक चलाउने हो भने बाइक किनिदिनुहोस् न, बाइक तपाईँले किन्न नपाउने भनेको छैन, बाइकमा तपाईँहरूलाई चाहिँ यात्रा गर्न नपाउने भनेको छैन।
तपाईँलाई एउटा कुरो जानकारी गराइहालेँ होइन, तपाईँलाई एउटा कुरो जानकारी, तपाईँलाई एउटा जानकारी गराइहालेँ।
रातो प्लेटमै चलाउनुहोस्, पैसा कमाउनुहोस्।
सङ्घीय ऐनले के भन्छ, सङ्घीय ऐनसँग चाहिँ बाझिने गरी प्रदेश सरकारले चाहिँ कानुन बनाउन पाउने हो कि होइन, त्यो पनि प्रश्न पारिदिए हुन्थ्यो हामीलाई।
अब त्यो विषयमा पाटन उच्च अदालत पाटनले पनि एउटा निर्णय गरेको छ, एउटा फैसला गरेको छ।
पाटन उच्च अदालतले पनि के भन्छ भने त्यसलाई नियमनकारी कार्यविधि बनाएर त्यसलाई चाहिँ एउटा चाहिँ नियमन हुने गरी भनेको छ।
त्यही त कार्यविधि बनाउँदैछ अहिले,
छता ठुलो रूपमा होइन, कार्यविधि बनाएर मात्रै त्यसलाई चाहिँ सञ्चालन ल्याउनुहोस् भनेको छ। यहाँ त कार्यविधि होइन, कार्यविधि यो छोरा जन्मिनुभन्दा पहिले चाहिँ यहाँ नाम राख्ने ऊ आयो क्या यहाँ।
त्यही कार्यविधि अहिले बनाउँदैछ, त्यही कार्यविधि बनाउँदैछ अहिले,
त्यसले गर्दा पहिला चाहिँ यो सबै चाहिँ तयारी गर्नुहोस्, अनि सबै तयारी गरेर चलाउनु, हाम्रो के आपत्ति भयो? तपाईँलाई एउटा अर्को जानकारी गराइहालेँ मैले।
त्यही कार्यविधि बनाउँदैछ क्या अध्यक्ष, त्यही कार्यविधि बनाउँदैछ प्रदेश सरकारले।
सङ्घीय सरकारले के गरिरहेछ अहिले भन्दा सङ्घीय सरकारले मोटरसाइकललाई पनि कालो प्लेटमा ल्याउने जुन खालको चाहिँ अवधारणा ल्याइरहेछ नि, ल्याउने कालो प्लेट ल्याउनु, हामीलाई के आपत्ति कुरा भयो? हामी त एउटा गाडी किन्ने, उसले चाहिँ 50वटा मोटरसाइकल किनौँला, मोटरसाइकल चलाउला हामी पनि हो।
किन्नुहोस् न त,
अनि त्यही त त्यो कार्यविधि ल्याउनु पऱ्यो पहिला।
त्यही त ल्याउँदैछ त, त्यही त ल्याउँदैछ।
हामी ए बाबा ल्याएपछि हामी तयार छौँ भनिरहेको छौँ त, पहिला ल्याउनु पऱ्यो।
पहिला कानुन बन्ने कुरा कस्तो हुन्छ भने अध्यक्ष भन्छन् भने पहिला मान्छेले मान्छे मार्छ, त्यसपछि मान्छेले मान्छे मार्यो भनेपछि ल मान्छेले मान्छे मार्यो, अब यो मान्छे मार्नेलाई के कारवाही गर्ने भनेर पछि कानुन बन्छ अरे। कानुन घटना अगाडि अगाडि, कानुन पछाडि पछाडि हुन्छ भन्छन्। किनभने यो एप्सहरू, यो भनेको यो डिजिटल भइसके पछाडि, इन्टरनेट यत्रतत्र सर्वत्र भइसके पछाडि आएको चिज हो। यस्ता थुप्रै चिजहरू छन् नेपालमा जुन कुराहरू पहिला आए तर कानुन पछि बनेका छन्, त्यसकै एउटा चरण हो नि त यो त।
हो होइन, मैले तपाईँलाई भनिहालेँ, तपाईँले यो तपाईँको कुरालाई चाहिँ उ गर्दै मसँग नागरिकता लिएको धेरै वर्ष पहिला भयो। मैले नागरिकता लिएँ भन्दा जे मलाई दिएको नि, नागरिकता पनि एउटा टर्म्स एन्ड कन्डिसन त होला, टर्म्स एन्ड कन्डिसनलाई नागरिकता दिएको होला होइन र? नेपाली नागरिक भएको हुनाले परिचयलाई एउटा नेपाली टर्म्स एन्ड कन्डिसन यो गर्नुपर्छ नागरिकता भएपछि भन्ने कुराले होला। त्यस कारण त्यो नागरिकता पनि एउटा होला। एप्स आयो, एप्सलाई पनि एउटा चाहिँ उसमा चाहिँ सिस्टममा ल्याउनु पर्ने होला, सिस्टममा ल्याएपछि बल्ल त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने होला। हाम्रो भनाइ यति मात्रै हो।
सिस्टममा ल्याउँदाखेरि समस्या छैन नि, सिस्टममा ल्याएर चलाउँदाखेरि समस्या छैन नि, त्यही सिस्टममा ल्याउँदैछु भनेर मन्त्रीले भनिरहेछन्।
छैन, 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 हामी त यो भनिरहेछौँ, ल्याउनुहोस् न बाबा, पहिला सिस्टममा ल्याउनु चलाउनु, हामी एकदम फुलमाला लिएर आउँछौँ त यहाँ, आपत्ति कुरै भएन।
अनि त्यो सिस्टम चाहिँ तपाईँले भने जस्तो बनाइदिनु पर्यो।
होइन होइन, हामीले भनेन, सरकारले पब्लिक ट्रान्सपोर्टलाई बचाउने नबचाउने सबै सरकारको हातमा छ। भोलि हामीले त अघि नै भनिसकेँ नि मैले, नम्बर प्लेट एउटै गरिदिनु नि यार, सबै एउटै गरिदिनुहोस्। रातो कालो हरियो किन डिभाइड गर्ने, सबै कि रातो बनाइदिनु कि कालो बनाइदिनु, सबै कि सेतै बनाइदिनु कि हरियो बनाइदिनुहोस्, सबै बनाइदिनु एउटा, किन चाहिँ वर्गीकरण गर्नु पर्ने? सबैले सबै एउटै प्रकारको काम गर्न पाउने हो भने किन वर्गीकरण गरिरहनु पर्ने, किन झन्झटिलो गर्नुपर्ने, एउटै गरिदिनु भन्ने हाम्रो आग्रह हो।
तपाईँहरूको आन्दोलनले मन्त्रीलाई केही पनि नहुने भयो क्या। मुख्यमन्त्री उपचारलाई भोलि दिल्ली जाने कुरा छ, इन्डिया जाने कुरा छ, विभागीय मन्त्रीलाई तपाईँहरूको आन्दोलनले यो केही टेरपुछार लाउने जस्तो देखिएन।
होइन, मैले तपाईँलाई पहिले भनिसकेँ नि, हाम्रा त्यसै त गाडीहरू त ब्याङ्कले खोज्दै हिँडिरहेछ, हामीलाई किन आपत्ति सर?
अब के गर्नुहुन्छ अब?
2 दिन 4 दिन 5 दिन कति दिन झन् हाम्रो गाडी चाहिँ टायर खिँदैन, बाटोको हालत देखिरहनु भएको छ, हामीलाई पनि के आपत्ति सर?
यहाँ त तपाईँहरूको आन्दोलनको विरोधमा पब्लिक उत्रिन्छन् जस्तो भइसक्यो यो राइड सेयरिङले त।
हाम्रो सरकारको विषय होइन नि। ठिक छ, पब्लिक उत्रिनु भयो भने पब्लिक पनि प्रेसर दिनु होला नि त। पब्लिक ट्रान्सपोर्ट के हो भन्ने कुरो त पब्लिकले पनि दिनु होला प्रेसर। हामीले त्यो अपेक्षा गरिरहेछौँ। पब्लिकहरूले पनि यो हाम्रा, यो त हाम्रो मात्रै व्यक्तिगत इच्छा होइन नि, हाम्रा छोरा नाति बाउ आमा सबै पब्लिक ट्रान्सपोर्टमा कसरी यो यात्रा गर्ने, त्यो चाहिँ खाका किन नल्याएको सरकारले? हामी त खाका मागिरहेछौँ त, खाका दिनु पर्यो सरकारले।
तपाईँहरूलाई अरू स्वीकार्नुहुन्छ, रातो प्लेटलाई तपाईँहरूले स्वीकार्नुहुन्न।
होइन, मैले अघि नै भने नि, एप्सको विषयमा त हामीले भन्यौँ तपाईँको अझ गण्डकी प्रदेशको चाहिँ विभिन्न चरणमा हामी चाहिँ जाँदाखेरि कमसेकम बरु गण्डकी प्रदेशले एप बनाओस्, एप्सको हामी विरोधी होइनौँ, गण्डकी प्रदेशले नै एप्स बनाऊ न, करोडौँ राजस्व चाहिँ गण्डकी प्रदेशले लियोस्, हाम्रा गाडीहरू सबै एप्स अन्तर्गत आउँछन्, त्यसमा हाम्रो टाउको दुखाइ विषय होइन। सरकारले भन्नुपर्ने कुरो हामी भनिरहेको छौँ होइन, एप्स बनाउनुहोस्, त्यसमा त्यो चाहिँ भित्र हामी पनि छिर्न सक्छौँ कि हामीलाई पनि सजिलो होला होइन, त्यो भनिरहेको छौँ। खालि हामीले के भनिरहेको छौँ भन्दा तपाईँहरू एप्सको नाउँमा चाहिँ जुन खालको विसङ्गतिहरू,
हो, यो कुरा सही कुरा हो नि। त्यो एप्स बनाउने कुरा र एप्समा तपाईँहरू पनि छिर्ने कुरा र तपाईँहरूले पनि एप्सको माध्यमबाट व्यवसाय गर्ने कुरा र यातायात सञ्चालन गर्ने कुरा, यो पो वैज्ञानिक होला त अहिलेको युगमा।
त्यसै कारणले हाम्रा धेरै गाडीहरू अहिले हेर्नु तपाईँले, पहिला लाइन लाएर काउन्टरमा टिकट काट्न जानु पर्थ्यो, अहिले जानु पर्दैन, अनलाइन टिकटिङ गरिरहेको छौँ हामीले। हामीले हाम्रो व्यक्तिगत रूपबाट कति सकिन्छ, कति सक्सेस भयौँ हामी, त्यो एउटा चाहिँ समीक्षाको पाटो होला, तर हामी सुरुवात गरेका छौँ। हामीले पनि के भन्दा भिडभाडको चाहिँ गर्ने, यो भिडभाडको जमाना होइन अहिले। त्यस कारण चाहिँ अहिले के हो भन्दा हामीले हाम्रो व्यक्तिगत रूपबाट कति सफल भयौँ, कति हुन्छौँ त्यो भविष्यको कुरा होला, तर हामीले सुरुवात गरेका छौँ। धेरै हेर्नु होला, स्थायी गाडीहरू हामी हाम्रै कम्पनी अन्तर्गत गाडीहरू पनि हामीले चाहिँ अनलाइन टिकटिङ मार्फत चाहिँ टिकटहरू बेचिरहेका छौँ। खालि हाम्रो आग्रह के हो मात्रै हो, यति मात्रै हो प्रदेश सरकारसँग। हामीले कुनै पनि कोही सरकारसँग कुनै पार्टीसँग हामी बायस कुरा गर्दैनौँ, कोहीसँग चाहिँ हाम्रो चाहिँ के हुन्छ व्यक्तिगत चाहिँ रूपमा केही पनि छैन। तर हाम्रो आग्रह के हो भन्दा हामी धेरै वर्षदेखि पहिलेदेखि भनिरहेको छौँ, कमसेकम पब्लिक ट्रान्सपोर्टको विषयमा एउटा गम्भीर रूपमा एउटा नीति चाहिँ बनाऊँ, एउटा चाहिँ यहाँ सबै आज म व्यवसायी हो, भोलि यहाँको बस्ने पब्लिक हो, म पब्लिक भइरहँदा मैले पब्लिक ट्रान्सपोर्टमा बसेर म त्यो खालको यात्रा गर्न पाऊँ, त्यो अनुसारको संरचना बनाऊँ भन्ने मात्रै हाम्रो आग्रह हो।
अहिले जो राइडरहरू भनिन्छ, राइडरहरू जो छन् ती युवाहरू धेरै जसो कलेज पढ्ने युवाहरू छन्। कलेज पढ्ने युवाहरू जो गाउँबाट सहरमा आएर बसेका छन्, एउटा सामान्य मोटरसाइकल स्कुटर सेकेन्ड ह्यान्डको किनेर पनि उनीहरूले दुई चार पैसा कमाएर घरबाट पैसा ल्याउनु परेको छैन। कम्तीमा पढाइ खर्च र तपाईँको कलेजलाई तिर्नुपर्ने फी र कोठा भाडा उनीहरूले तिर्न सक्ने भएका छन्। कम्तीमा देशमै अलिकति यसलाई चाहिँ गर्न सकियो भने व्यवस्थित गरेर तत्कालै विदेश जानुपर्ने अवस्थाबाट रोक्न सकिन्छ भने जस्तो अब अहिले पोखरामै हजारौँ कति 4000 जति राइडर छन् भनेर भनिएको छ। 4000 जनाले सर्ट टाइममा अहिले स्वरोजगारमूलक व्यवसाय सञ्चालन गरिरहेका छन्। यसलाई त एप्रिसिएट पनि गर्नु पर्यो।
होइन, एकदम हो, ठिक हो तपाईँले भनेको कुरा। त्यस कारण हामीले भन्यौँ नि, हामीले यो पोखराको मात्रै कुरा होइन, काठमाडौँमा पनि धेरै हुन्छ राइडरहरू। राइडर र बिच र हाम्रो बिचको यो टेन्सन पनि होइन, होइन मान्छेले गलत हिसाबले बुझेका छन्, उहाँले गलत हिसाबले बुझ्नुभएको होला। राइडर र हाम्रो बिचको चाहिँ के पनि यो होइन, म टेन्सन जस्तो लाग्दैन। हाम्रो त के भन्दा सरकारलाई हामीले भनिरहेको छौँ, प्रदेश सरकारलाई कमसेकम कुनै पनि चिज गर्दाखेरि त्यसलाई नियमन गरौँ, त्यसलाई एउटा चाहिँ नियमको परिधिभित्र ल्याउँ, एउटा सिस्टममा सञ्चालन गरौँ भन्ने मात्रै हाम्रो आग्रह। मैले अघि नै भनिसकेँ नि तपाईँलाई, सङ्घीय सरकारसँग हाम्रो महासङ्घले धेरै कुराहरू चाहिँ डायलग गरिरहेको छ। त्यसैको चाहिँ परिणत के हो भन्दा एउटा कालो प्लेटमा दुई पाङ्ग्रेलाई पनि कालो प्लेटमा दर्ता गरेर त्यसका चाहिँ दुर्घटना लगायतका, बिमा लगायतका होइन, सञ्चालन विधि कति किलोमिटरसम्म सञ्चालन गर्न सकिने के एउटा खालको चाहिँ कार्यविधि बनिरहेको छ नि होइन। त्यस कारण हाम्रो आग्रह के हो भन्दा प्रदेश सरकारले पनि त्यो अनुसार कार्यविधि बनाउनु पऱ्यो होइन, त्यो अनुसारको चाहिँ सबै रुल एन्ड रेगुलेसन चाहिँ सबैले पालना गर्नु पऱ्यो।
प्रदेश सरकारमा अहिले जे जे बनाएको छ नि, जे जे बनाएको छ, ऐन बनाएको छ, कार्यविधिको अहिले तयारी छ, त्यसमा ड्राफ्ट भइरहेछ। अहिलेसम्म जे बनेको छ त्यसमा तपाईँहरू सहमत हो?
तपाईँलाई एउटा कुरो भनिहालौँ, एउटा कार्यविधि बनाउने भनेर एउटा कार्यदल पनि बनाएको छ। हेर्नुहोस् है, अब हामीलाई आफूलाई थाहा छैन, म आफै त्यसको सदस्य, म आफूलाई थाहा छैन
भनेको तपाईँहरूसँग छलफल भएन भनेको?
छलफलै भएन।
कार्यदलमा चाहिँ हुनुहुन्छ?
कार्यदलमा म छु, तर मलाई थाहा छैन। तर एउटा ड्राइभरले एउटा ट्याक्सी चलाइरहँदा उसका चाहिँ छोरा छोरी बुढी लगायत उसको घर भाडादेखि पठन पाठन धेरै कुराहरू, त्यो एउटा चाहिँ ट्याक्सीवाला विस्थापित हुँदा त्यसको परिवारलाई के असर पर्ला, सरकारले कहिले सोचेको छ? त्यस कारण हाम्रो आग्रह के हो भन्दा त्यो पब्लिक लगानी हो, यहाँको एकदम निम्न वर्ग चाहिँ लगानी गरेको व्यवसायलाई
सरकारले विस्थापितै गर्ने भन्यो र ट्याक्सीवालालाई विस्थापित नै गर्ने भन्यो र
अहिलेको सरकारको चाहिँ यो चालचलन यो चाहिँ हेर्दाखेरि सबै यो सार्वजनिक चाहिँ सवारी साधनहरू जुन के छ भन्दा पूर्ण रूपमा चाहिँ विस्थापन हुन सक्ने चाहिँ खतरा चाहिँ बढेर गएको छ।
आइतबारबाट गाडीहरू बन्द हुन्छन्।
अब हामीले चाहिँ आशा त्यस्तो त नसोचौँ, हामीले आशा गरौँ सरकारले एउटा खालको निकास निकाल्ला। हामीले चाहिँ विभिन्न चाहिँ आज पनि एउटा कार्यक्रम गएको थियौँ, हाम्रो चाहिँ काङ्ग्रेस सभापति लगाएका छौँ, एउटा खालको चाहिँ कुराकानी भयो होइन, एउटा सकारात्मक कुराकानी भएको छ। आइतबारदेखि नै सबै बन्द भइहाल्छ, आइतबारभन्दा पहिला नै एउटा खालको केही निकास आउला कि भन्ने हाम्रो बुझाइ हो। यदि भएन भने त हामी विवश छौँ,
बन्द हुन्छ।
हुन्छ।
कति दिनले बन्द गर्नुहुन्छ?
अब यस्तो छ, अब सरकारले कति दिनसम्म चाहिँ भन्छ त्यति दिनसम्म हामी चाहिँ अब त्यो अनुसार हेरेर बस्नुपर्ने हुन्छ। सरकारको रवैया के हुन्छ?
एकातर्फ पुराना यातायातका साधनहरूमा रोजीरोटी गरिरहेका मजदुरहरूको सवाल छ, अर्कोतर्फ राइडरहरू जो सानो लगानीमा एउटा बाइक स्कुटर किनेर स्वरोजगारमूलक व्यवसाय सञ्चालन गरिरहेका छन्, विदेश जानुपर्ने अवस्था तत्काल देखेका छैनन्। यो व्यवसाय सञ्चालन हुने हो भने उनीहरूको भविष्यको कुरा एकातर्फ छ। एकातर्फ पुराना यातायात व्यवसायीहरू आफ्नो व्यवसायलाई निरन्तरता दिने र अस्तित्व जोगाउने चुनौती उनीहरूलाई छ भने अर्कोतर्फ यो डिजिटल प्रयोग मार्फत, इन्टरनेटको प्रयोग मार्फत यातायातलाई व्यवस्थित गर्ने अर्को पाटो छ। एकातर्फ राज्यले स्पष्ट कानुन नबनाउँदाखेरि करोडौँ रुपियाँको राजस्व विदेशी एप्लिकेसनहरू मार्फत विदेश नै गइरहेको छ, सरकारले राजस्व पाइरहेको छैन। एकातर्फको यथार्थता यो छ भने अर्कोतर्फ पब्लिकको मनोभावलाई हेर्ने हो भने पनि अब यो एप्लिकेसनलाई अथवा विद्युतीय कारोबार मार्फत, विद्युतीय सेवा मार्फत यातायात सेवा लिने कुरालाई रोक्न सक्ने कुरा पनि अहिलेको युगमा सम्भव हुने देखिँदैन। सरकारले स्पष्ट कानुन र मापदण्ड बनाएर नियमन गर्ने र ट्याक्स लिने, ट्याक्सको दायरामा, करको दायरामा ल्याउने मात्र होइन, यसलाई नियमन गर्ने र व्यवस्थित गर्ने दायित्वमा सरकारले गरिरहेको ढिलाइ पनि रहस्यमय छ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।